여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिच्युट जोरपाटीबाट विनोद बन। अस्ति पनि साथीहरूले रेगुलर रूपमा 5 देखि नै बनाउनु होला सर, 1 देखि नै बनाउनु होला भन्ने कुरो गर्नुभएको थियो। म अलिकति अस्वस्थ भएर मैले बनाउन सकिनँ, तैपनि आज हामी त च्याप्टर 5 देखि नै फेरि बनाउन सुरु गरेको छौँ। राम्रो हेरेर होला है त। ल, कस्तो कस्तो क्वेसनहरू आउन सक्छ त तपाईँको बुकमा, तपाईँले नयाँ च्याप्टरमा पढेको कुराहरूमा कस्तो क्वेसनहरू आउँदो रहेछ एकचोटि हेरौँ है त। ल, त्यसमा अब 1 देखि 5मा अब म चाहिँ सुरु कन्टिन्यूदेखि नै लिनेछु। अबदेखि 1 देखि 5, 5 देखि फेरि तपाईँको 4-4 च्याप्टर भन्नुभएको छ साथीहरूले। 4-4 भन्दा पनि मैले चाहिँ 2-2 च्याप्टरको बनाउने विचार छु। अब राम्ररी हेर्दै गर्नु होला है त। आज चाहिँ मैले 1 देखि 5 मात्रै गरेँ, आज समय थिएन, त्यही भएर अब चाहिँ म 2-2 च्याप्टरको बनाउँछु, त्यही पनि हेर्नु होला है त। ल, 1 देखि 5मा छ, एकचोटि हेरौँ। ल, अब हेरौँ इल्गी मुनहाङमा, अलिकति ठुलो गरौँ होला, अलिक सानो देखिन्छ जस्तो चाल लाग्यो। ल, ओके, देख्नुहुन्छ? ल, अक्षर हेरौँ है त। ल, अक्षरमा छ थम खुरिमुल फोगो भन्नाले दिएको चित्रलाई के अरे हेरेर मानव थनाना भन्नाले मिल्ने शब्दावली वा मुन्जाङल वाक्यलाई खरसिफ्यो छान्नुहोस् रे। ल, दिएको चित्रलाई हेरेर मिल्ने शब्दावली वा वाक्यलाई छान्नुहोस् भन्छ। यो के हो भन्नुहोस् त्यसो भए। अब पहिला भन्नुहोस् त यो के हो? हो, तपाईँले यो त थाहा नै होला सायद, के चाहिँ हुनसक्छ भन्नुहोस् त यो। ल, त्यसो भए यसको नाम पत्ता लगाउनुहोस् न, के चाहिँ हुनसक्छ त? एकले भन्छ यङसान भन्ने के अरे खासै छाता है, के अरे छातालाई के भन्छ अरे यङसान भनेर पनि भन्छ है, उसान पनि भन्छ, यङसान पनि भन्छ, अरू के भन्छ अरे उसान पनि भन्छ है, हेर्ने राम्रोसँग। त्यसपछि यनफिर भनेको पेन्सिल, यो त सिसा कलम तपाईँलाई थाहा भइहाल्यो। उइजा भनेको अरे कुर्सी, के अरे कुर्सी भन्छ। त्यसपछि तल्लोमा छङमुन भनेको झ्याल भन्छ। ल, तपाईँको विचारमा के चाहिँ हो त त्यसो भए यसको एन्सर के हुनसक्छ भन्नुहोस् त अब? हो, अब यसको त कुनै पनि गाह्रो छैन, सिधै के भयो त्यसो भए छाता होइन, पेन्सिल पनि होइन, कुर्सी पनि होइन, के भयो त्यसो भए छङमुन भनेको के रहेछ त झ्याल चाहिँ रहेछ है त। ल, त्यसो भए अब हामी 2 नम्बरमा जाउँ। 2ले के भन्छ एकचोटि हेरौँ है त। ल, 2मा, ओके, ल 2मा पनि हेर्नु होला। ल, यो मान्छेले के गर्दैछ होला त? ल, यो मान्छेले के गर्दै होला यसो विचार गरौँ, के चाहिँ हो त अब? एकले भन्छ उम्सिकुल छाङमान हागु सुन्दा खाना तयारी गर्दैछ। छाङमान हाता भनेको चाहिँ तयारी गर्नु, खाना तयारी गर्दैछ भन्छन्। खाना के गर्दैछ? तयारी गरिरहेको छ है, तयारी गर्नु। ल, खाना तयारी गर्नु भन्ने कुन छ छाङमान हात चाहिँ है। त्यसो अर्कोमा छ नोरेरो फुरुको सिम्दा गीत गाउँदैछ अरे। फुरुदा भने बोलाउनु पनि हुन्छ, गाउनु पनि हुन्छ है। ल, नोरेरोल फुरुगो, गो चाहिँ लेखेन छ यहाँ, नोरेरोल फुरुगो भनेको गीत है। ल, नोरेरो फुरुगो सिम्दा भनेको गीत गाइरहेको छ भन्छ। अर्कोमा खोङबुरुल हागु सिम्दा अध्ययन गर्दैछ अरे। यसले भन्छ इरुल हागु सिम्दा भनेको काम गर्दैछ। ल, एन्सर के चाहिँ हो त? ल, त्यसमा पत्ता लगाउनुहोस् त। हो, दुईले भन्छ गीत गाउँदैछ, यसले भन्छ फेरि के हो त खाना तयार गर्दैछ, यसले भन्छ अध्ययन गर्दैछ, यसले भन्छ के अरे काम गर्दैछ। भनेपछि के भयो अरू मिलेन। राइट एन्सर कति हुनुपर्छ? काम गर्दै हो है। ल, त्यसमा राइट एन्सर कति भयो? 4 नम्बर त हाम्रो एन्सर भयो भनेर बुझ्नु पर्यो है त। ल, यस्तै गरेर अब हामी यो नर्मली चित्रहरू त लगभग तपाईँहरूलाई थाहा नै होला, बुक पढ्ने साथीहरूले उति गाह्रो नहोला, नयाँ बुकको है। ल, त्यसो भए अब हामी जाउँ कतिमा, 3मा है त। 3मा देखिन्छ, देख्नुहुन्छ? हेरौँ। 3ले भन्छ, नभए अलिक ठुलो गरौँ, नदेख्नु पनि सक्छ है, अक्षर सानो रहेछ। ल, अक्षर सानो रहेछ त्यही भएर। ल, एकचोटि हेरौँ, देख्नुहुन्छ कि देख्नुहुन्न? अक्षर सानो भए त नदेख्नै सक्छ, त्यही भएर है। ल, यसमा छ थम छिरमुने थपचिप्सियो दिएको प्रश्नमा के गर्नुहोस् त जवाब दिनुहोस् भन्छ। थम भनेको दिएको, छिरमुने प्रश्नमा, थपचिप्सियो जवाब दिनुहोस् भन्छ। थम थनवा भन्नाले दिएको शब्दावलीसँग ख्वान्गेनु सम्बन्ध भएको, दिएको शब्दावलीसँग सम्बन्ध भएको खसन भन्ने कुरा चाहिँ मुवासिमिका के हो रे? र दिएको शब्दावलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। र यसले भन्छ अन्यहासेयो भनेको नमस्कार भन्यो। आगुङ इम्निदा भनेको यो मान्छेको नाम आगुङ रहेछ है। पहिला चाहिँ सुफिका र के थियो अरू थुवान थियो, अहिले चाहिँ आगुङ अनि के के चाहिँ जाया के के छ है थुप्रो। ल, अन्यहासेयो भनेको नमस्ते भन्छ। आगुङ इम्दा आगुङ हो यो मान्छेको नाम है। थोङ तिमुर साराम इम्दा भनेको दोङ तिमुर भनेको पूर्वी टिमोरको मान्छे हो भन्छ। के अरे पूर्वी टिमोरको मान्छे भन्छ है। अझै पनि हेरौँ, अन्यहासेयो भनेको नमस्कार। आगुङ इम्दा उसको नाम चाहिँ आगुङ रे, आगुङ हो, थोङ तिमोरको मान्छे हो भनेर उसले भन्यो। भनेपछि यो मान्छे के चाहिँ भन्न खोजेको रहेछ हेरौँ है त। इरुल हादा काम गर्नु है। ल, के अरे काम गर्नु। थोक्सा हादा भनेको के त पढ्नु, कुनै पनि के तपाईँको, समय टाइमपासको लागि कुनै पनि चिज पढ्छ भने थोक्सा हादा। थोक्सा र खुम्बु हादामा तपाईँलाई एकदम ध्यान गर्नु है। थोक्सा हादा भनेको तपाईँ कुनै पनि के हो त रुचि अनुसार केही समय बिताउनको लागि अध्ययन हुन्छ भने, खुम्बु हादा चाहिँ कुनै पनि लक्ष्य जस्तै कोरियन भाषा पढ्छु पास हुन्छु भन्ने हिसाबले पढ्यो भने चाहिँ खुम्बु हादा भन्नु पऱ्यो। होइन केही समयको लागि टाइम पासको लागि पढ्दैछ भने थोक्सा हादा भन्नु पऱ्यो। जस्तै तपाईँले न्युज पेपर पढ्नुभयो हल्का, के म्यागजिन पढ्नुभयो, यस्ता अवस्थामा त थोक्सा हादा भन्नुभयो है। र सपिङ हादा सपिङ गर्नु, सपिङ गर्ने बेलामा नमस्ते म आगुङ हो, म डोङदिपुरको मान्छे हो भनेर भन्छ कि भन्दैन होला?
ल अनुमान गरौँ है त। ल त्यसो भए यो छाकी सोकिरोल हाता भनेको के त आफ्नो परिचय गर्नु भन्ने भयो, एन्सरलाई पत्ता लगाउनुहोस् के चाहिँ हो त। यति सिम्पल क्वेसन त तपाईँले मिलाउनु पऱ्यो नि, सकिन्न र? ल के गाह्रो छ त यति सिम्पल क्वेसनमा? मैले भन्नुपर्छ क्वेसन भन्नु के अरे उत्तर मैले भन्नुपर्छ। अब काम गर्ने बेलामा नमस्ते म चाहिँ दोङतिमुरको मान्छे हो भन्नुपर्छ त? पर्दैन नि। ल त्यसो भए यो भएन। अध्ययन गर्ने बेलामा नमस्ते म चाहिँ थोङतिमुरको आगुङ हो भन्नै परेन। सपिङ गर्ने बेलामा भन्नै पर्दैन। त्यसो भए के हो, छाकी सोकी गर्ने बेलामा चाहिँ के हुन्छ, नमस्कार है म चाहिँ के हो त फलानु हो, फलानु जिल्लाको फलानु देशको मान्छे हो भनेर भन्नु पऱ्यो। भनेपछि अहिले राइट एन्सर चाहिँ 3 को के भयो, 1 नम्बर एन्सर रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल त्यसमा 4 को पनि एकचोटि हेरौँ, देख्नुहुन्छ होला। थाम थानाए भनेको दिएको शब्दको फिसोधान मारुन उस्तै कुरा अथवा सिमिलर मिनिङ भनेको है, सिमिलर मिनिङ अथवा पर्यायवाची शब्द भन्छ नेपालीमा चाहिँ। दिएको शब्दावलीको उस्तै कुरा चाहिँ के हो भन्छ है। ल उस्तै कुरा भन्छ। यन्से भनेको रे उमेर रहेछ, के हो उमेर भन्छ। ल उमेर रे, ल यन्से भनेको उमेर, इरुम भनेको नाम, नाम है। मुगे भनेको तौल, तपाईँको ओजन के ओजन है, तौल भनिन्छ ओजन भनिन्छ है। खी भनेको उचाइ, के अरे उचाइ, तपाईँको उचाइ। नाइ भनेको तपाईँको उमेर रहेछ। ल उस्तै कुरा भनेपछि तपाईँले एन्सर त पत्ता लगाइसक्नु होला के चाहिँ हो त। त्यसो भए अब नाम हो त, यन्से भनेको नाम हो त होइन नि, नाम त एउटै हुन्छ, उमेर त फरक फरक हुन्छ। यसपालि 25 वर्षमा अर्को वर्ष 26 हुन्छ, यस्तै चेन्ज हुँदै जान्छ। तौल पनि त्यही हो, घट्ने बढ्ने भइहाल्छ। उमेर पनि तपाईँको कति उचाइ छ त्यो अनुसार। भनेपछि के रहेछ त्यसमा यन्सेको फिसोधानमाल के भयो, अहिले चाहिँ राइट एन्सर के भयो हाम्रो चाहिँ 4 भयो भनेर बुझ्नु पऱ्यो है त। कतिको भएछ, 4 को भएछ। ल ल अब जाउँ 5मा है त। 5मा के छ हेरौँ। ओके 5मा पनि यसमा चाहिँ छ थम थनाए भनेको दिएको शब्दको फान्दे मारो भनेको विपरीत कुरा चाहिँ ठ्याक्क उल्टो कुरा है। अग्लोको होचो, कालोको गोरो होइन, हो त्यस्तै गरी। अनि तपाईँको अल्छीको के हुन्छ अरे जागरिलो हो, गुड। ल त्यसो भए दिएको शब्दावलीको फान्दे मारुन भनेको विपरीत कुरा चाहिँ मौसिमका के हो रे? र दिएको कुराको उल्टो कुरा चाहिँ के हो? फान्दे भनेको उल्टो विपरीत भन्छ है। खिका खुदा भनेको उचाइ अग्लो हुनु, यसको मतलब हामीले त अग्लो भन्दा पनि भयो, उचाइ अग्लो हुनु भन्दा पनि भयो। के अरे उचाइ अग्लो हुनु भयो। ल उचाइ अग्लो हुनुको एन्सर के होला? अब यहाँ नाल्चिन आधा भनेको मान्छे स्लिम हुनु, पतालो हुनु है। मान्छे पतालो हुन्छ त होइन, पतालो हुनु। यसो मतलब दुब्लिनु, दुब्लिन्छ नि मान्छेहरू, दुब्लिनु, कोही ठाउँमा दुब्लाउनु भन्छ, कोही ठाउँमा दुब्लिनु भन्छ है। टुङटुङ आधा भनेको मोटो हुनु, के अरे मोटो हुनु रे, उल्टो कुरा है हेर्नु होला। अर्को खिगा छाक्ता भने उचाइ कम हुनु, यसको मतलब चाहिँ उचाइ कमको मतलब नेपालीमा होचो भन्नुपर्छ, उचाइ कम अथवा थोरै हुनु, या त सानो हुनु, उमेर सानो भन्ने भयो। यहाँ चाहिँ उमेर सानोको मतलब के हो अरे, उचाइ सानोको मतलब के हो अरे होचो, के हो अरे होचो भन्नुपर्छ नेपालीमा। अर्कोमा छाल सेङ्गिँदा राम्रो देखिनु अथवा सुन्दर देखिनु के मान्छेहरू, ओहो छाल सेङ्गे हो भनेको चाहिँ कस्तो ह्यान्डसम देख्छ त्यो केटा त, केटीलाई चाहिँ फेरि छाल सेङ्गिँदा भन्दैन है, हेप्पुदा भन्छ। त्यही भएर छाल सेङ्गिँदा भने सुन्दर देखिनु भन्छ, सुन्दर देखिनु भनेको। यी नामजन छाल सेङ्ग्यायो भनेको यो पुरुष त राम्रो देख्छ त, कस्तो चिटिक्क परेको केटो भन्छ त होइन केटीहरूले। हो त्यस्तै गरी उचाइ सानो होचो भनेको छ। ल त्यसो भए अब के चाहिँ हो त, उल्टो भनेको छ, सिधा आइसक्यो एन्सर। ल पतालो हुनु भन्ने हो त होइन नि, पतालोको त मोटो पो हुन्छ क्या न हो, फेरि मोटोको के हुन्छ पतालो हुन्छ, उल्टो भनेको छ त। फान्दे भनेको विपरीत भनेको के हो रे विपरीत। अब त्यसमा यो दुईवटा त उस्तै हो, यो दुईवटा चाहिँ सँगै राख्यो भने मिल्थ्यो, त्यसो भए दुईवटा नमिलेपछि एन्सर के आइसकेको भयो। अब नराम्रो देख्नु कुरूप देख्नु पो सुन्दर हुनु त होइन, त्यसो भए के भयो त खिगारोल छाक्ता भनेको रे उचाइ के हो रे अग्लो हुनु, यसको मतलब के हो नेपालीमा चाहिँ उचाइ अग्लो हुनु के भन्छ होचो हुनु भनेपछि के हो त छोटो हुनु, उसको के त उचाइ चाहिँ छोटोको मतलब के अरे होचो रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू लेख्दै गर्नुपर्छ है तपाईँहरूले। ल ल त्यसो भए अब हामी जाउँ 6मा है। ल मैले चाहिँ तपाईँको यो हाम्रो इन्स्टिट्युटमा पढ्ने मात्रै साथीहरू नभइकन बाहिरको साथीहरूले पनि काम लाग्छ भनेर बनाइरहेको छु। यहाँ पढ्नेले त हामी अनिवार्य छँदैछ, यहाँ पढ्ने साथीहरूले पनि हेर्नु होला र यहाँ नपढ्ने साथीहरूले पनि हेऱ्यो भने तपाईँलाई काम लाग्छ भनेर है, राम्रो हेर्नु होला। ल त्यसो भए अब हेर, फिङ्खाने भन्नाले खाली ठाउँमा थोरगाल जाने, खाली ठाउँमा छिर्ने भन्दै भयो, खाली ठाउँमा छिर्ने वा जाने खाजाङ आलमाजुन गसल खुरिसिप्स्यो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। हो खाली ठाउँमा छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। 한국에서는 भनेको कोरियामा चाहिँ छासिनबोधा आफूभन्दा, कोरियामा चाहिँ आफूभन्दा नाइगा मानगना उमेर धेरै अथवा है उमेर धेरै अथवा ज्यादा अथवा ज्यादा अथवा धेरै भन्दैन है, धेरै अथवा सिवैगा भन्ने पद, पद के मान्छेको पद हुन्छ नि, तपाईँ चाहिँ नर्मल कामदार हुनुभयो, अर्को मान्छे क्याप्टेन हुनुभयो, त्यस्तै गरेर अर्को मान्छे के त म्यानेजर भयो भने पद त ठुलो भयो नि त त्यो मान्छे है। र छिउईको भने पद है, दर्जा भन्ने हुन्छ, पद भन्ने हुन्छ। पद वा दर्जा नोपुन सारामेगे भनेको उच्च भएको मान्छेलाई, तपाईँभन्दा के त पद वा दर्जा चाहिँ ठुलो मान्छेलाई चाहिँ अन्यहासेयो नमस्कार, तोनुन भनेको साथै, तोनुन भनेको साथै, डट डट रागो भनेको भनेर, भनेर, माल हाम्यान भनेको भन्दै अथवा बताउँदै भन्दै हुन्छ, कुरा गर्दै भन्दै भन्ने हुन्छ। र भनेर भन्दै खोगेरुल सुकी छ भने खोगी भने शिर है, शिर चाहिँ सुक्की गर्न भनेको झुकाउने, झुकाव गर्ने, शिर यसरी झुकाव गर्ने अथवा झुकाव गर्ने अथवा हरिल खुब्य भनेको कम्मरलाई के हो त के निहुराई, कम्मरलाई निहुराई इन्साफ निदा अभिवादन गर्छ भन्छ। हो, नेपालमा पनि भन्न चाहिँ आफूभन्दा ठुलो भन्ने हो, तर त्यसरी निहुराउँदैनन्, कोरियामा चाहिँ निहुरिने चलन छ। एकचोटि हेरौँ, 한국에서는 कोरियामा चाहिँ सासिनभन्दा आफूभन्दा है, आफूभन्दा नाइगा उमेर मानकन धेरै अथवा तपाईँभन्दा चाहिँ उहाँ चाहिँ सिनियर अथवा छिउईका पद भनेको, छिउई भनेको पद वा दर्जा चाहिँ, दर्जा लेख्नुहुन्छ पद लेख्नुहुन्छ है, ल दर्जा लेख्नु पनि हुन्छ पद लेख्नुहुन्छ। पद वा दर्जा चाहिँ नोपुन सारामेगेनन भनेको उच्च भएको मान्छेलाई चाहिँ अन्यहासेयो भनेको नमस्कार, तोनुन साथै, रागो भनेर, मालहामान भनेको भन्दै है, भन्दै, यस्तो भन्दै, मुखले भन्ने मात्रै नभइकन भन्नु खोजेको, मुखले मात्रै नभनिकन है, मुखले मात्रै नभनिकन। त्यसो भए खोगे भनेको रे शिर चाहिँ सोकिकन निहुर्याउने अथवा शिर के हो त निहुर्याउने, शिर मुखले मात्रै नभन्ने है, शिव भन्ने शिर भन्ने निहुर्याउने अथवा हरिलो खुबे भनेको कम्मरलाई झुकाव गर्दै, कम्मरलाई झुकाव गर्दै इन्साफ निदा भनेको अभिवादन गर्छ। मुखले मात्र हेलो नमस्ते भन्न पाइयो हाम्रो नेपालीमा होइन, झुकाउनु पर्दैन भने कोरियामा चाहिँ फरक छ। फन्गोवा भनेको रे खुसी लाग्यो भन्छ अरे होइन, खुसी लाग्यो, खुसी छु भन्दैन भयो। यो चाहिँ फान्कावयो भनेपछि ठुलोलाई भन्नुपर्छ, सानोलाई फान्कावा भन्छ है। अन्याङ भनेको हाई हेलो भनेको के अरे, हाई हेलो भन्छ नि सानोलाई, हो हेलो भनेको होइन, हाई हेलो। अर्कोमा अन्याङहासिमिका भनेको नमस्कार नमस्ते होइन, नमस्ते नमस्कार होइन। तो मान्ना भनेको फेरि भेटौँ रे अथवा फेरि भेटौँ भन्ने भयो। अब यो चाहिँ सानोलाई भन्ने हो, मान्ना यो लायो भने चाहिँ ठुलोलाई भन्नुपर्छ है। सानोलाई फेरि भेटौँ भनेपछि यो फन्कावा र यो चाहिँ ठाडो भाषा हो, त्यही भएर यो दुइटा चाहिँ भएन। ल अन्याङ पनि त ठाडै भाषा रहेछ, अन्याङ हाँस्यो भनेको छ त छैन। ल त्यतिकै एन्सर त आइसक्यो त होइन, के भन्दो रहेछ त्यो भए अन्याङ हाँस्यो साथै अन्याङ हाँसिमिका, ठुलोलाई चाहिँ तपाईँले अन्याङ हाँस्यो भन्नु भने अन्याङ हाँसिमिका भनेको चाहिँ अझ उत्तम हुन्छ है। ठुलो मान्छे जस्तै आइबक्स्योस् खाइबक्स्योस् भन्ने मान्छेले चाहिँ अन्याङ हाँसिमिका मान्नसा फन्कप्सुमिदा भने है। अन्याङ हाँसिमिका भनेको नमस्कार, मान्नसा फन्कप्सुमिदा, फन्गावा मात्रै भन्नु हुँदैन, यता फन्गावा मात्रै छ त, यो चाहिँ ठुलोले सानोले भन्ने कुरा हो। त्यही भएर हामीले के हो त पद तथा दर्जा अथवा उमेर धेरै भएको मान्छेलाई चाहिँ अब यो वा अथवा यस्तो यो नभएको त प्रयोगै गर्नु हुँदैन है। ल यो चाहिँ ठाडो भाषामा हुन्छ। त्यसमा अब राइट एन्सर कति भयो, सम्बन्ध हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसमा अब अर्कोमा जाउँ, के भन्छ है त। ल अब सातमा हेरौँ, सातले पनि भन्छ, अलि माथि गरौँ। सातले भन्छ अन्याङहासेयो भनेको नमस्कार, छनन म चाहिँ निच्छानानीमिदा निच्छानान हो रे, यो मान्छेको नाम चाहिँ के अरे निच्छानान रहेछ हो। नमस्कार म चाहिँ निच्छानान हो, थेकुक सारामिदा थाइल्यान्डको मान्छे हो। यो मान्छेको चाहिँ कुन देशको रहेछ, थाइल्यान्डको रहेछ। खुरिक हो भनेको अनि छिगपन भनेको उसको पेसा, छिगप भनेको पेसा है। ल पेसा चाहिँ डट डट हो भन्छ, डट डट हो, पेसा चाहिँ डट डट हो रे है। ल अन्याङहासेयो नमस्कार छनुन म चाहिँ निच्छानानिम्दा निच्छानान हो, थेकुक सारामिम्दा थाइल्यान्डको मान्छे हो, खुरिको अनि पेसा चाहिँ डट डट हो भन्छ। खल्लो भनेको पेसा चाहिँ खल्लो, यो त नाम है मान्छेको नाम खल्लो भनेको, अहिले नयाँ बुकमा के त नाम खल्लो छ नि होइन, हो खल्लो भन्ने रहेछ। खल्लो त फेरि चक्कु दोहोरा पनि हुन्छ त, खल्लो भनेको चक्कु दोहोरा। खुलो चाहिँ भनेको श्रमिक अथवा मजदुर भन्दै हुन्छ, श्रमिक भन्दै भयो, कामदार भन्दै हुनु होला, श्रमिक अथवा मजदुर कामदार जे भन्दै भयो। ल श्रमिक। थोक्सा भनेको अध्ययन, अघि भनेपछि योजनाभन्दा बाहिर कुरा टाइम पास गर्नलाई पढ्ने कुरालाई अध्ययन भन्नुपर्छ है। ल यो चाहिँ थोक्सा चाहिँ त्यस्तो तपाईँले पत्रिका पढ्ने कुनै पनि योजना बिना पढ्नेले चाहिँ हामीले के त थोक्सा भन्ने, योजना भएर पढ्ने चाहिँ खुङबादा भन्नुपर्छ। फिलिपिन भनेको फिलिपिन देश भइसक्यो फिलिपिन। त्यसो भए अब यहाँसम्म त केही छैन। नमस्कार म चाहिँ निचनान हो, थाइल्यान्डको मान्छे हो, अनि मेरो पेसा चाहिँ फिलिपिन हो, फिलिपिन त देश हो नि, यहाँ नारा भए पो मिल्ने त होइन। त्यसो भए अब यहाँ थेकुक नै भनिसकेको छ, त्यसो भए मिल्दै मिलेन।
त्यसो भए अब अनि मेरो पेसा चाहिँ अध्ययन हो। अध्ययन पनि पेसा हुन्छ त? हुँदैन नि। हाक्सेङ भन्नु पऱ्यो, कि चाहिँ म विद्यार्थी हो भन्नु पऱ्यो, कि चाहिँ म त टिचर भन्नु पऱ्यो। अध्ययन भन्ने त भएन, यो रुचिमा जान्छ, के अरे छिमीमा जान्छ है। केमा जान्छ रे? छिमीमा जान्छ यो। ल छिमी भनेको चाहिँ मिल्छ, रुचिमा चाहिँ जान्छ है, त्यसो भए मिलेन। छिमी भनेको चाहिँ फेरि अध्ययन भन्ने लाग्छ, फेरि यहाँ हेर्नुपर्छ है खुरीकोमा। अब खुल्लो छ भने श्रमिक, मेरो पेसा चाहिँ के त श्रमिक अथवा कामदार हो, म त काम गर्ने मान्छे हो भनेको है। हो भनेपछि राइट एन्सर के रहेछ? दुईको रहेछ। खल्लो त मान्छेको नाम हो नि त होइन, अहिले नयाँ च्याप्टरमा आएको खल्लो भन्ने छ, अर्को निच्छनान के के छ होइन, हो त्यस्तै गरी आगुङ छ। ओके ल अब जाउँ आठमा। आठमा हेरौँ त्यसो भए आठले भन्छ हङ्गुकेसनोन कोरियामा चाहिँ छासिनभन्दा आफूभन्दा, कोरियामा चाहिँ आफूभन्दा नाइगा भनेको उमेर, वाल्सिन भनेको एकदमै अथवा अत्याधिक भन्ने हुन्छ, एकदमै भन्ने छ। ल अत्याधिक मानगना धेरै अथवा उमेर धेरै अथवा छिवेको भने पद वा दर्जा, नोफुन भनेको उच्च भएको, पद वा दर्जा उच्च भएको सारामेगे मान्छेलाई इन्साल्ते भनेको अभिवादन गर्ने बेलामा वेन सोनोर भनेको देब्रे हातद्वारा है, वेन भनेको देब्रे हातद्वारा, ल देब्रे हातले भन्नुहुन्छ, द्वारा भन्ने भयो, देब्रे हातद्वारा अथवा देब्रे हातले ओरोन फारिना भनेको दाहिने पाखुरा है, दाहिने पाखुरा, फाल भने पाखुरा है, दाहिने पाखुरा, पाखुरा अथवा भनेको है, अथवा ओरुन सोन भनेको दाहिने हातलाई है। डट डट छ आक्सुरुल हानुन गसी एवै इम्निदा भनेको आक्सुमा हात मिलाउने कुरा चाहिँ, आक्सु हात भनेको हात मिलाउने कुरा चाहिँ मर्यादित हो रे, शिष्टाचारित हो भनेको है। ल मर्यादित हुन्छ भनेको है, मर्यादित हो भन्छ अथवा हुन्छ भन्दैन होला, मर्यादित हो भन्छ। मर्यादित भनेको अनुशासित हो भनेको क्या। ल अझ हेरौँ हङ्गुकेसनहुन कोरियामा चाहिँ छासिनभन्दा आफूभन्दा नाइगा नाइ भनेको उमेर, कोरियामा चाहिँ आफूभन्दा उमेर चाहिँ हल्सिन अत्याधिक मानगना धेरै अथवा छिउगा भनेको पद वा दर्जा, नोफुन भनेको उच्च भएको सारामेगे मान्छेलाई इन्सालते अभिवादन गर्ने बेलामा चाहिँ वेन सोन्रो भनेको देब्रे हातद्वारा, ओरुन फारिना भनेको दाहिने पाखुरा अथवा दाहिने हात है, इना भनेको ओरुन सोन भनेको दाहिने हात है, दाहिने पाखुरा अथवा दाहिने हातलाई डट डट अक्सुरुल हानुन गसी भनेको हात मिलाउने कुरा चाहिँ एवैकै भनेको मर्यादित हो अथवा शिष्टाचारित हो भनेर भन्दो रहेछ। ओल्लीको भनेको उठाएर, दाहिने हातलाई उठाएर भन्ने भएले चाहिँ खुबरीको बङ्ग्याएर, खुबरी त भने बङ्ग्याउनु, बङ्ग्याएर भन्ने भयो, बङ्ग्याएर ब लेख्ने अनि बङ्ग्याएर, ल बङ्ग्याएर। अर्को फल्छीको भनेको सपोर्ट गरेर अथवा त्यसलाई के त हातले सपोर्ट गरेर भन्दा चाहिँ फल्छी भनेको सपोर्ट गर्ने ल, अथवा त्यो अरूमा सपोर्ट त हुँदैन, हातले अलिकति उठाउने बेला उठाउने भन्नुपर्छ न भाइ, सपोर्ट गरेर भन्नु पऱ्यो है, सपोर्ट गरेर। त्यसो फोको भनेको हेरेर, के अरे हेरेर भन्छ। ल त्यसो कुन चाहिँ लाउने त अब कोरियामा चाहिँ आफूभन्दा उमेर धेरै, अत्यधिक धेरै अथवा पद वा दर्जा उच्च भएको मान्छेलाई अभिवादन गर्ने बेलामा चाहिँ देब्रे हातद्वारा दाहिने पाखुरालाई, दाहिने के अरे दाहिने पाखुरा अथवा दाहिने हातलाई चाहिँ ओरुन सोन भनेको दाहिने हातलाई त्यसो भए के गर्नुपर्छ रे हात मिलाउने कुरा मर्यादित हुन्छ अथवा शिष्टाचारिता हो भनेर बुझ्छ अरे। अब हेरेर, अब तपाईँको देब्रे हातबाट के अरे दाहिने हातलाई चाहिँ देब्रे हातद्वारा दाहिने पाखुरालाई हेरेर, हेर्छ त पाखुराले हेर्दैन होला नि, हो त्यसो भए फाल्छीको नै भयो, के अरे सपोर्ट गरेर। यसको मतलब कस्तो हो भन्दाखेरि कोरियामा चाहिँ तपाईँभन्दा ठुलो मान्छे हुनुहुन्छ, साउजी आउनुभयो, तिमीले ल है राम बधाई छ, राम्रो काम गर्यो भाइ भन्यो भने उसले हात मिलाउनु खोज्यो भने तपाईँ त ठुलो मान्छे म त मिलाउँदैन भन्ने मिल्यो त मिलेन। त्यही भएर तपाईँले यो दाहिने हातले मिलाउनु चाहियो भने अर्को हातले यसरी सपोर्ट गरेर मात्रै हात मिलाउनुपर्छ। यस्तो गरेर ल साउजी हात मिलाऊ भन्नु हुँदैन है। अझ राम्ररी हेर्नु ल, फाल्छिदा भनेको चाहिँ एउटा हातलाई अर्को हातले यसरी सपोर्ट गरेर के त हात मिलाउनु कुरो, यसरी झुक्किएर फेरि यस्तो ल साउजी हात मिलाऊ भनेर एउटा हातले दिनु हुँदैन है। त्यसलाई चाहिँ के त हामीले फाल्छीको भनेको चाहिँ के त एउटा हातले अर्को हातलाई यसरी सपोर्ट गरेर उसलाई मिलेर तपाईँ निहुरिनु पऱ्यो, फेरि ल है साउजी के छ भनेर हात मिलाउनु हुँदैन। कुरो बुझ्नुभयो? हो, फाल्छिदा भनेको त सपोर्ट गरेर हातले सपोर्ट गर्ने अथवा हातले अलिकति उठाएर एउटा हातले अलिकति सपोर्ट गरेर आफू सानो बनेर हात मिलाउनु पऱ्यो क्या ठुलो मान्छेलाई चाहिँ। सानोलाई त यस्तो भएर हात मिलाउँदा भइहाल्यो, ठुलोलाई चाहिँ त्यस्तो होइन कि हातले गर्दा सपोर्ट गरेर मात्रै गर्दा यसरी तपाईँले गर्दा मिलाएर अलिकति झुक्किनु पनि पर्छ है त। ल त्यसो भए अब राइट एन्सर कुन भयो? फाल्छिदा है। फाल्छिदा भनेको रे हात सपोर्ट गरेर भन्नुभयो।
खुकुरी त बङ्ग्याएर हात यस्तो बङ्गाउनु पर्यो त परेन हात मिलाउने बेलामा। उसले त हात उठाएर हेलो भनेको त आफूभन्दा सानोलाई हाई अन्यङ भनेको आफू साथी वा आफूभन्दा सानोलाई मात्रै हात उठाएर भन्नुपर्छ। यहाँ त ठुलो मान्छेले भन्छ ओली त गर्न मिलेन। यदि आफूभन्दा सानो छ भने हाई हेलो भनेर हात मिलाउनलाई मिल्यो साथीहरूलाई चाहिँ है। ल त्यसो भए अब राइट एन्सर कति रहेछ, सम्मान रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल अब जाउँ हामी माथि तलमा 9मा के छ एकचोटि हेरौँ। ल 9मा भनेको छ थम छिर्मुने थप छिर्मुने दिएको प्रश्नमा जवाब दिनुहोस् रे। यी फ्योजिनुन यो सङ्केत चाहिँ मुसुन्तुसिमीका के को अर्थ हो भन्छ। हेर्नुहोस् त यो पिक्चर देखिन्छ कि देख्नुहुन्न एकचोटि। एकजना मान्छे झुकिरहेको छ, अघि भने जस्तै कि ठुलो मान्छेले के त झुकिरहेको जस्तो पनि छ, एकजना के त ठुलो मान्छे चाहिँ हेरिरहेको जस्तो पनि छ। यसको मतलब के चाहिँ होला त होइन? ल अब यसको मतलब चाहिँ यो मान्छे ठुलो मान्छे यसरी झुकिँदैन, यो मान्छे अलिकति वरिष्ठ खालको अथवा यो चाहिँ अलिक पुरानो खालको अलिकति बुढो खालको मान्छे रहेछ, यो चाहिँ भर्खरको मान्छे छ। यसको मतलब यो मान्छे साउजी हुनसक्छ अथवा के हो त ऊभन्दा सिनियर मान्छे नै हो। एकले भन्छ छासिनबोधा भनेको आफूभन्दा नाइगा उमेर, आफूभन्दा उमेर चाहिँ है, नाइ भनेको उमेर चाहिँ मानगन धेरै अथवा छिउइगा नोफुन भनेको पद उच्च भएको सारामेगे मान्छेलाई हानु निन्सा गरिने अभिवादन भन्छ। ल आफूभन्दा उमेर धेरै भएको वा पद उच्च भएको मान्छेले गरिने हिंसा भन्छ एकले। दुईले भन्छ मोरुनुन साराम एगे हानु निन्सा, थाहा नभएको नचिनेको मान्छेसँग गरिने अभिवादन हो रे। अब तिनले भन्छ आनुन सारामेगे भने चिनेको मान्छेसँग, तपाईँले चिनजान भएको मान्छेसँग गरिने हिंसा अभिवादन भन्छ। चारले भन्छ छासिनबोधा आफूभन्दा नायिका नाजुन भनेको उमेर, नाजुन भनेको त कम हो नि, घटेको अथवा कमै भन्दैन है। नोप्ता उच्च माथि भयो, या नोफुन भनेको उच्च भएको तपाईँभन्दा माथि, नाजुन भनेको कम, कम भएको मान्छेलाई गरिने अभिवादन भन्छ। र के चाहिँ होला त त्यसो भए एन्सर तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ होला जस्तो लाग्छ, एकचोटि पत्ता लगाउनुहोस् त। ल कुन एन्सर भयो? 1 2 3 4 ल भन्नुहोस् त। हो त्यसो भए अब हेरौँ चारले के भन्छ, आफूभन्दा उमेर कम भएको मान्छेलाई गरिने हिंसा। आफूभन्दा उमेर कम भएकोलाई तपाईँ झुकिराख्नुपर्छ त पर्दैन, हेलो हात उठाएर के छ हाई अन्यङ भन्न पाइयो नि त। अब यहाँ त यसरी निहुरेपछि त भएन, भनेपछि यो के त मिलेन। अर्कोमा अनुसार अब यो मान्छेले पोइन्ट गरे हो कि, यो मान्छेले पोइन्ट गरेको है, ल यो मान्छेले पोइन्ट गरे हो। त्यसो अनुसारमा के हानु निन्छ, चिनेको मान्छेलाई गरिने अभिवादन यो हो त। चिनेकोलाई के छ मजाले के छ आफ्नो साथीसँग त हात मिलाएर टक्क निहुरिनै परेन, हात मिलाएर के छ साथी भन्न पाइयो है। पिक्चर राम्रो हेर्नु होला है बुकमा। त्यसो भए अर्कोमा मोरुनु सारामेके हानु निन्छ, थाहा नभएको मान्छेले यसरी के त झुकाप गर्छ त गर्दैन। अब थाहा नै नभएपछि को कसो कस्तो हो, आफूभन्दा भाइ हो कि दाइ हो कि त्यो थाहै भएन है। आफूभन्दा जुनियर कि सिनियर थाहा नै हुन्न। अब चिन्दै नचिनेको जुनियर मान्छे तपाईँले झुकिराख्नु आवश्यक पनि छैन। भन्छ एन्सर के रहेछ, आफूभन्दा उमेर धेरै अथवा पद उच्च भएको मान्छेलाई गरिने अभिवादन रहेछ हो, हो रहेछ। कुनै चाहिँ उमेर धेरै भएको अथवा पद वा दर्जा चाहिँ उच्च भएको मान्छेलाई तपाईँले झुकाव गरेर के को त उहाँलाई अभिवादन गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि अहिले एन्सर चाहिँ कति भयो त, त्यसो भए हाम्रो एन्सर चाहिँ 1 भयो भन्ने कुरा बुझ्नु पर्यो है त। ल ल 10मा एकचोटि हेरौँ, 10मा के छ त है, 10मा हेरौँ। ल 10मा 10ले भन्छ थामुल इल्गो दिएकोले पढेर मानुन गसुल भनेको मिल्ने कुरालाई खोरेसिप्सियो छान्नुहोस् रे है। थामुल इल्गो भनेको दिएकोले पढेर मानुन गसुल मिल्ने कुरालाई खोरेसिप्सियो छान्नुहोस् भन्छ, मिल्ने कुरा छान्ने। युजिन्सी भनेको युजिनजी रे है, तपाईँहरूको बुकमा अहिले युजिन भन्ने होला सायद है। छुमारे सप्ताहन्तमा सिगानी सयो समय छ हो, युजिनजी सप्ताहन्तमा समय छ भनेर सोध्यो। युजिनसीवा युजिनजीसँग यङवा फोगुसी फयो फिल्म हेर्न चाहन्छु भन्छ। ल युजिनजीसँग त के फिल्म हेर्न चाहन्छु भन्यो। इतागा भन्नाले एकछिनपछि छन हाँस्यो फोन गर्नुहोस् भनेर भन्यो। तर भन्ने मान्छे को हो, म्यासेज लेख्ने मान्छे को हो भन्नुहोस्। हो युजिनले आफै लेख्छ त, आफूले आफूलाई म्यासेज कसले लेख्यो त, छाहारा को रे, छाहारा रहेछ के रे, छाहारा लेख्नु पऱ्यो। अब हुन त जहारा, अब छाहारा भन्नुपर्छ, अब जलाई छ भनेपछि त लेख्ने मान्छे छाहारा, तर कसले लेखेको त युजिनलाई लेखेको रहेछ, युजिनलाई। अझै हेरौँ, छाहाराले युजिनलाई लेखेको रहेछ छुमारे सप्ताहन्तमा सिगानी सयो समय छ भनेर सोधेछ। त्यसो भए युजिन सिवा भने युजिन सिवासँग यङहरू फोकुसी फयो फिल्म हेर्न चाहन्छु भन्छ सप्ताहन्तमा। इत्ताका एकछिनपछि झन आस्यो फोन गर्नुहोस् र लेख्ने मान्छेको रहेछ छाहारा रहेछ। त्यसो भए हामी दाहिनेतिर हेरौँ। दाहिने भन्छ युजिन सिगा युजिनजीले यङहरू फोकुसी फयो भनेको फिल्म हेर्न चाहन्छ, युजिनजीले चाहिँ फिल्म हेर्न चाहन्छ भन्छ। अर्कोमा छाहारा सिएके छाहाराजीलाई, कसलाई छाहाराजीलाई सुन भनेको लेखेको, मेमो भनेको टिपोट हो भन्छ, छाहाराजीलाई लेखेको टिपोट हो भन्छ। अर्कोमा छाहारा सिनो छाहाराजी चाहिँ युजिन्सी हागो युजिन्सीसँग यङहरू फोगो सिफा हेयो फिल्म हेर्न चाहन्छ अरे। अर्कोमा युजिन्सीगा युजिन्सीले फुतागुल हागो सुन्दा अनुरोध गर्दैछ अरे। ल एन्सर पत्ता लगाउनुहोस् त, तपाईँले ठ्याक्कै एन्सर पत्ता लगाइहाल्नुहोस् त, कुन चाहिँ हुन्छ। ल के गाह्रो छ कि छैन? ल पत्ता लगाउनुहोस् त। हेरौँ है त। ल एकले भन्छ युजिन सीका 영화를 보고 싶어 해요। युजिनजीले फिल्म हेर्न चाहन्छ भनेछ। युजिनले फिल्म हेर्न चाहने युजिन हो कि छारा हो? ल छारा हो नि त। युजिनलाई त उसले लेखेको त नि त। ल है तपाईँसँग म फिल्म हेर्न चाहन्छु मात्रै भनेको छ। भनेपछि युजिनले त के जवाबै फर्काएको छैन, कसरी के थाहा होइन? भनेपछि एकको के भयो? मिलेन। दुईले भन्छ छारा सिएगे छाराजीलाई, यो छारालाई चाहिँ लेखेको टिपोट हो भन्छ। यो छाराले लेखा हो कि युजिनले लेखा हो त? युजिनले लेखा हो छाराले, त्यही भएर मिलेन। तिनमा छ छारा सिनो छाराजी चाहिँ युजिनसीहाको युजिनजीसँग 영화를 보고 싶어요 फिल्म हेर्न चाहन्छन् हो। हो छाराले उसले भन्यो नि त। ल है छाराजी के अरे छाराजी चाहिँ छाराले भन्यो नि त युजिनसीसँग फिल्म हेर्न चाहन्छु भने होइन र, युजिनसी वा भने युजिनसीसँग चाहिँ फिल्म हेर्न चाहन्छु भनेपछि राइट एन्सर चाहिँ कति आएछ? 3 नम्बर चाहिँ एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो। अब मिल्यो भने फेरि अरू नपढ्ने त होइन, तैपनि 4को मिल्नु पऱ्यो। एकचोटि हेरौँ। युजिनसीगा युजिनजीले फुताको लगाउ हागु अनुरोध गर्दैछ। फुताक भनेको अनुरोध, रिक्वेस्ट गर्दैछ अरे। ल तपाईँसँग म फिल्म हेर्न चाहन्छु है, अहिले फोन गर्नुहोस् भने रिक्वेस्ट गरेर युजिनले के छाराले भन्यो भन्नुहोस् त, छाराले। जहिले पनि तपाईँले लेख्ने मान्छेको नाम तल हुन्छ, तर कसलाई सम्बोधन गरेको त्यो मान्छेको नाम कहाँ हुन्छ? माथि हुन्छ है त। ल त्यसो भए अब यो पनि हामीले बुझ्यौँ भने हामी अब तपाईँहरूले अब अर्को 11मा जाउँ है त। ल 11मा रहेछ, ओके फोटो रहेछ। ल ब्ल्याक एन्ड व्हाइट। ल ओके, ल सरसर्ती हेर्नु त अब के रहेछ एकचोटि हेरौँ। एकले भन्छ यसमा थम खुरुल इल्को दिएको हरफलाई पढेर, दिएको हरफलाई पढेर नेउङ्ग विषयसँग खातुन गसुल उस्तै कुरालाई खोरसिप्सियोरे छान्नुहोस् रे। र दिएको हरफलाई पढेर विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ है। र थम खुरुल इल्को दिएको हरफलाई पढेर नेउङ्ग विषयसँग खातुन गसुल उस्तै कुरालाई खोरसिप्सियो। ओइगुकिन थुङ्रुचौँ भने विदेशी परिचय पत्र, विदेशीलाई दिने परिचय पत्र है। हो विदेशीलाई मात्रै दिन्छ ओइगुकिन भन्छ र विदेशी परिचय पत्र। ल परिचय पत्र रे यो चाहिँ ओइगुकिन भनेको विदेशी नै हो नि होइन। ओइगुकिन थुङ्रोक बन विदेशी के अरे दर्ता नम्बर रहेछ यो चाहिँ, विदेशी दर्ता कार्ड नम्बर, कार्ड नम्बर चाहिँ लाइसेन्सको नम्बर हुन्छ तपाईँको, नागरिकको नम्बर, यस्तै गरी विदेशी दर्ता कार्ड नम्बर रहेछ। ल त्यसमा हेरौँ संज्ञा चाहिँ शान्ति के रहेछ? शान्ति भन्ने मान्छे रहेछ, को रे? शान्ति रहेछ, शान्ति डी लेखेको छ शान्ति। खुक्का कहाँको रहेछ यो मान्छे? नेपालको रहेछ। कहाँको? नेपालको रहेछ। छेरु छग्याक भनेको बसाइको के अरे उसको स्थिति अथवा बसाइको दक्षता चाहिँ फिजन मु छुयप भनेको हामी जस्तै इन्डियन भिजामा जाने मान्छे रहेछ है। ल अदक्ष कामदार के अरे अदक्षता कामदार है, अदक्षता दक्ष नभइकन अदक्षता कामदार हो। हामी प्रायः इपिएसबाट गएको मान्छे अदक्षता कामदारमा पर्छ है त, दक्ष नभएको अदक्षता कामदार। अब योसँग मिल्ने कुरा हेरौँ। इगसुन यो चाहिँ सिधा सिए सिधाजीको उन्जन म्यङहमचो भनेको ड्राइभिङ लाइसेन्स, लाइसेन्स भन्छ हो त, लाइसेन्स हो भन्छ। ल मिलेको मिलेन हेर्नु है। अर्कोमा यी यजानु भेटनाम सारामिदा, यो लेडी चाहिँ भेटनामको मान्छे हो भन्छ, मिलेको मिलेन भनौँ। अब मिल्यो त, भेटनामको कहाँको रहेछ यो मान्छे? नेपालको रहेछ। अब थुङ्रोक चुङ्गुन भनेको दर्ता कार्ड, थुङ्रोक चुङ्गुन दर्ता नम्बर चाहिँ सिबिगिरे 16 गते फाल्गु बेसम्दा फाल्गु फातसम्दा जारी गर्नुभयो, इस्यु भएको अरे, जारी पाउनु भयो अरे, जारी भयो भन्दैन होला, जारी भयो भन्छ। 16 गते के भयो? 16 गते जारी गरेको अरे, 16 गते जारी भएको हो त, यो त उसको नम्बर पो त, जारी यति यति गते भनेको छैन है। त्यसो भए यो पनि के भयो? नमिल्ने भयो। अब कुन चाहिँ मिल्छ त एकचोटि हेरौँ 4मा। ल शान्ति सिनौँ, शान्तिजी चाहिँ ओइकुकिन विदेशी हो, कोरियन कि विदेशी एकचोटि हेरौँ त, हो ओइकुकिन रहेछ नि, के रहेछ? ओइकुकिन। भन्नेको मतलब कति भयो एन्सर? शान्ति चाहिँ कोरियन हो कि विदेशी हो त? हो नेपाली भने न, अब नेपालको लागि चाहिँ स्वदेशी, कोरियनको लागि त हामी त विदेशी हो नि त। ल भनेपछि राइट एन्सर कति भयो? सम्बन्ध हाम्रो एन्सर हुन आयो भनेर, के अरे साबन 4 नम्बरको एन्सर भयो भनेर बुझौँ है त। ल अब आयो 12मा, केमा आयो? 12मा हेरौँ। 12मा ल एकचोटि सरसर्ती हेर्नु बुझ्नुहुन्छ कि 12मा है। ल 12मा हेर्छ थम खुरिमे भनेको दिएको चित्र, एथियान भनेको बारेमा, दिएको चित्रको बारेमा सलम्याङ र वर्णनद्वारा आलमाजुङ गसुन मिल्ने कुरा चाहिँ खोरसिप्सियो छान्नुहोस् रे।
र दिएको के अरे तपाईँको चित्रको बारेमा वर्णनबाट मिल्ने कुरा छान्नुहोस् भन्छ। ल यो खानेकुरोको नाम रहेछ है, यो चाहिँ के त थेजी खिम्ची छनगोल चाहिँ कति छ 7800, छिलछन फाल्बेगवान, छिलछन फाल्बेगवान। अर्को थोङखासु खिम्ची छनखोल अब युक्छन ओबेगवान, अर्को थोङथे थाङ ओछन इबेगवान, अर्को होङहापथाङ ओछन वान। ल सबभन्दा महँगो यहाँ 1 नम्बर यहीँ रहेछ, सेकेन्डमा यो रहेछ, थर्डमा यो रहेछ, फोर्थमा यो रहेछ। तपाईँ हामीलाई अब खानेकुराको नाम थाहा नभए नि अब यहाँ नाम आएपछि यो चाहिँ महँगो छ भने त्यतिकै थाहा भइहाल्छ कुन सस्तो कुन महँगो भन्ने त हो नि। यो यसमा के खाना हाले हुन्छ के खाना हाल्यो भने तपाईँहरूलाई थाहा हुनैपर्छ भन्ने छैन क्या। कोरियन खाना हो सबै कुरा हामीलाई पनि थाहा हुन्न है। अचारै कति किसिमको हुन्छ र 300 प्रकारको हुन्छ, तपाईँको अचारमा के के हाल्छ सबैलाई थाहा हुन्न, कुकलाई त थाहा नहोला त्यति 300 प्रकारको अचारै हुन्छ भनेपछि होइन। र खिम्ची चाहिँ कति हुन्छ र 300 प्रकारको हुन्छ भन्छ। त्यसमा एकमा छ थेजी भनेको बङ्गुरको खिम्ची छनखोल, थेजी खिम्ची छनखोल यो रहेछ। यसमा नाम मिलेको नमिलेको मात्रै हेर्ने क्या, अब के के हालेर थाहै हुन्न। थेजी खिम्ची छनखोल चाहिँ थु बन्जेरो फिसान उम्सी, थु बन्जे दोस्रो, दोस्रो भनेको सेकेन्डमा भनेको दोस्रो, फिसान भनेको महँगो रे, दोस्रो महँगो भन्छ, दोस्रो महँगो खाना हो भन्छ। दोस्रो हो एकचोटि हेरौँ, होइन नि। थोइजी खिम्चन त अब थोइजी खिम्चन चाहिँ दोस्रोमा महँगो खाना हो भन्छ, मिल्यो कि मिलेन? दोस्रो हो त, हेरौँ त दोस्रो त के छ थोनकासु खिम्ची छनखोल चाहिँ छ, त्यसो भए यो मिलेन है। दुईको हेरौँ थोङथे थाङुन, थोङथे थाङ चाहिँ छेल सान उम्सिकिदा। ल हेरौँ है त तपाईँले कुन मिलाउनु एकचोटि। अर्को होङाप थाङबोदा थोङकासु खिम्ची छनखोल फिसान उम्सिकिदा। यो के त होङाप थाङ, होमाक थाङ भन्छ चाहिँ थोङकासु खिम्ची सान चाहिँ महँगो खाना हो रे। अब चारले भन्छ थोङकासु는 थोङथे थाङबोदा साम्निदा सस्तो छ भन्छ। ल अब एन्सर पत्ता लगाउनुहोस् त। ल यो खानाको नाम त्यो नभए नि यो खानामा के हाल्छ स्वाद कस्तो हेर् त्यो तपाईँ थाहा हुनु परेन, मेन चाहिँ प्राइस मात्रै हेर्ने, मूल्य हेर्ने हो क्या। दुईले भन्छ थोङथे थाङ छेल सान उम्सिकिँदा थोङथे थाङ चाहिँ सबैभन्दा सस्तो खाना हो रे हो। थोङथे थाङ त थर्डमा छ, यो हो नि त सबैभन्दा सस्तो हो किन? त्यसो भए थोङथे थाङ चाहिँ सबैभन्दा सस्तो खाना त होइन, के त होङाप थाङ चाहिँ हो। त्यसो भए यो के भयो मिलेन, के हो रे मिलेन भन्ने बुझ्नु पऱ्यो। अर्को होङाप थाङबोदा थोङखास खिम्ची छानखोल, होङाप थाङ भन्दा यो होङाप थाङ भन्दा थोङखास खिम्ची छानखोल, यो थोङखास भनेको कुन हो? ए यो रहेछ सेकेन्डको चाहिँ फिसान उम्सिँदा महँगो खाना हो रे, योभन्दा यो महँगो खाना हो र 5000 यो 6500 भनेपछि एन्सर चाहिँ कति रहेछ 3 नै रहेछ। मिल्यो तपाईँको? हो तपाईँहरूले मिलाउनु भयो भने मिल्यो होला। ल अर्कोमा थोङखासु는 थोङथे थाङ보다 쌉니다। थोङखास कहाँ हो यो थोङखास, यो थोङखास चाहिँ थोङथे थाङभन्दा सस्तो छ, सस्तो कि महँगो छ? महँगो छ, त्यसो भए नमिल्ने रहेछ। ल एन्सर कुन भयो त्यसो भए? अब एन्सर चाहिँ 3 भयो भनेर बुझ्नु पर्यो। ल नभए स्क्रिनसट गरेर राम्ररी पढ्नु होला है, राम्ररी हेर्नु होला। ल अब जाउँ त्यसो भए हामी तल्लोमा 13 मा के भन्छ। ल 13 मा भनेको छ फिङखाने खाली ठाउँमा थोरगाल जाने खाजाङ अलमाजुङ गसुल सबै मिल्ने कुरालाई खोरोसिप्सियो छान्नुहोस् भन्छ। त्यसै मरिगा नमु खिरादो, अब मरी त टाउको पनि हुन्छ, टाउको ज्यादै लामो भयो भने भन्ने कुरो त भएन। कपाल के अरे कपाल, मरिगा नमु खिरादो भनेको कपाल ज्यादै लामो भए पनि फप्पासा व्यस्त भएर मिउसिरे खानु भनेको ब्युटी पार्लरमा जाने अथवा कपाल काट्ने ठाउँमा जाने क्या, कपाल काट्ने ठाउँमा जाने सिकानी अप्सयो समय छैन अरे। ल कपाल ज्यादै लामो भयो भने व्यस्त भएर कपाल काट्ने ठाउँमा जाने समय नै छैन भन्दो रहेछ। नेरुन भोलि चाहिँ मरिरु छारुरा भनेको कपाल काट्नको लागि, अब टाउको काट्नु भन्ने मिल्दैन, के भयो त भोलि चाहिँ के कपाल काट्नको लागि मिउसिरे भनेको ब्युटी पार्लरमा अथवा कपाल काट्ने ठाउँमा चाहिँ सैलुनमा खा भोरियाको यो जाने विचार छ अरे, के अरे जाने विचार छ। अब खाली ठाउँमा हेर्नु पऱ्यो है। मरिका भने कपाल चाहिँ नमुखिरादो ज्यादै लामो भए पनि फप्पासा व्यस्त भएर मिउसिरे खानुन भनेको चाहिँ के तपाईँको सैलुनमा जाने, कपाल काट्ने ठाउँमा जाने सिकानी अप्सयो समय छैन। नेरुन भोलि चाहिँ मरिका छरुरा भनेको कपाल काट्नको लागि मिउसिरे भनेको तपाईँको कपाल काट्ने ठाउँमा चाहिँ खापोर्याको यो जाने विचार छ। ल खुरानीका त्यसकारण के अरे त्यसकारण, ल के चाहिँ लाग्छ है आफै लेख्नु। अब खुरेजीमान त्यसो भए तापनि के अरे त्यसो भए तापनि अथवा भए तापनि भन्दैन हुन्छ है, नभएको त भए तापनि होइन हामी किनभने, किनभने खुरेछ त्यसैले रे। ल ल एकचोटि तपाईँहरूलाई मैले चान्स दिएँ, कसले मिलाउँदो रहेछ हेरौँ, मिलाउनुहोस् त अब। ल 13 को एन्सर मिलाइहाल्नुहोस् त। ल ल कसले मिलाउनुहुन्छ एकचोटि? ल यो सम्बन्धी तपाईँले पढेको छ भने तपाईँले कुनै टेन्सनै भएन हैन। ल हेरौँ त्यसो अब कुन चाहिँ हुन्छ भन्नुहोस् त अब। ल लाउनु भयो, ओके। त्यसो भए ल कपाल चाहिँ ज्यादै लामो भए पनि व्यस्त भएर ब्युटी पार्लरमा के अरे तपाईँ सैलुनमा जाने समय छैन, भोलि चाहिँ कपाल काट्नको लागि के अरे सैलुनमा जाने विचार छ भन्छ। त्यसो त्यसैले छैन, त्यसैले पनि तपाईँको पछाडि जहिले पनि के त किन भनेर गर्दाखेरि मात्रै क्वेसन आउनुपर्छ है। ल किन चाहिँ त्यसमा जाने के अरे कपाल काट्ने विचार, किन चाहिँ सैलुनमा गई हेर्ने विचार गर्नुभयो, किन चाहिँ सैलुनमा गई हेर्ने विचार भयो भनेपछि व्यस्त भएर मिल्यो त। त्यसपछि जहिले पनि के हो त किन भन्यो भने क्वेसन आउनुपर्छ, त्यही भएर खुरेछ नमिल्न सक्छ। किन चाहिँ सैलुनमा जाने विचार गर्नुभयो भने त भोलि समय नभएर मिल्यो त, मिलेन नि हैन। अथवा कपाल काट्न भन्नु त मिल्छ, अब चरु र मियोङसीले खाबुरे गयो किन भने त्यसपछि त्यसैले चाहिँ भएन है। के भयो त्यसैले यहाँ समय छैन भनेको छ नि, फेरि समय छैन, समय नभए पनि यो मान्छे जाने भयो, समय नभए पनि जाने भयो हैन। किन जाने भयो? कपाल काट्न जाने त हुन्छ, यो मिल्छ। फेरि यसमा के हुन्छ किनभने के हुन्छ समय छैन भनेछ, किन त भने समय नभएर काट्न जाला, मिले त मिलेन नि है, त्यही भएर मिलेन है। ल अर्को महिनामा किनभने किन भन्दा भएन, त्यसमा के हो त खुरचिमान समय छैन, त्यसो भए तापनि भोलि चाहिँ कपाल काट्नको लागि गई हेर्ने विचार छ भनेपछि कुन भयो? त्यसो भए के हो त खुरचिमान है। ल यहाँ चारु र डट डट छ भने चाहिँ फेरि के हो त खुरेछ हुन्छ है। ल त्यसो अब त्यस कारण पनि भएन, राइट छ खुरेचिमान। भोलि अब कपाल लामो भए तापनि व्यस्त भएर कपाल काट्ने ठाउँमा जाने समय चाहिँ छैन, त्यसो भए तापनि भोलि चाहिँ कपाल काट्ने ठाउँमा के हो त गई हेर्ने विचार छ भनेपछि राइट एन्सर कति लाउनु पर्यो? हामीले चाहिँ यी मान लाउनु पर्ने रहेछ है त। ल अब 14मा हेरौँ, अब 14ले के भन्छ हेरौँ। 한국에서는 कोरियामा चाहिँ छुङ्गो खरे भनेको रे सेकेन्ड ह्यान्ड के अरे सामान है, सेकेन्ड ह्यान्ड सामान किनबेच थियो नि हैन, छुङ्गो खरे प्लेटफर्म है, सेकेन्ड ह्यान्ड सामान किनबेच है, उल्थोङ्गे भनेको मार्फत, सेकेन्ड ह्यान्ड सामान किनबेच मार्फत भन्नुहुन्छ है। ल सेकेन्ड ह्यान्ड के अरे सामान किनबेच मार्फत सेङवाल योङ भनेको जीवनयापनमा आवश्यक प्रयोग हुने, जीवनयापनमा प्रयोग हुने पुनमान आनिर भनेको वस्तु मात्रै नभइकन, जीवनयापनमा आवश्यक हुने वस्तु मात्रै नभइकन, आनिर भनेको नभइकन, त्यसो खानजान सेपुङ भनेको त तपाईँको घरयासी सामान, के अरे घरयासी सामान, ल घरयासी सामान। खागु इरुकी काजी भनेको फर्निचरसम्म है, फर्निचर पुरैसम्म थायाङहान विभिन्न मुलगनुल सामान डट छ। त्यसमा सायुङहाजी आनुन प्रयोग नगरेको से मुलगनुल भनेको नयाँ सामान फानुन ख्याउमुदो इसिमदा बेच्ने के अरे तपाईँको अवस्था पनि छ भन्दो रहेछ, बेच्ने अवस्था पनि हुन्छ अरे। यसमा चाहिँ तपाईँको जहिले पनि के त नयाँ के अरे सेकेन्ड ह्यान्ड मात्रै नभइकन कहिलेकाहीँ तपाईँको नयाँ सामान पनि पाउँछ। कस्तो नयाँ सामान पाउँछ भन्दाखेरि कुनै पनि कम्पनीले मानौ यो कम्पनीले चाहिँ यो एक वर्षभरिमा यो 10,000वटा चाहिँ के त सामान बिक्री गर्नु पर्यो। के गर्नु पर्यो? 10,000वटा सामान बिक्री गर्नु पर्यो। बिक्री गर्ने भनेर उसले के त तपाईँको कुनै पनि ठाउँमा ठेक्का लिएको हुन्छ। कस्तो गरेको हुन्छ? ठेक्का लिएको हुन्छ। एक वर्षभित्र म 10,000 सामान बेच्छु, अथवा गाडी नै भनौँ न 10,000वटा गाडी बेच्छु, अथवा के त टिभीमा 10,000वटा बेच्छु, एलसिडी 10,000वटा बेच्छु भनेर उसले लिएको हुन्छ। अब यस्तो अवस्थामा कुनै पनि अर्को कम्पनीले फेरि कम्पिटिसन गरिदियो, कुनै पनि कम्पनीले फेरि अर्को कम्पनीले 10,000वटा बेच्ने त आयो, तर यसले चाहिँ 15,000 मूल्य भनेको थियो। कति रे? 15,000 मूल्य। जहाँ पनि एक अधिकार चल्न गाह्रै हुन्छ क्या। अब त्यो त 15,000 मूल्य भन्यो, फेरि यसले यो जस्तै गरेर क्वालिटीको राम्रो क्वालिटीको ल्याइदियो त 12,000मा ल्याइदियो। कतिमा ल्याइदियो? 12,000मा ल्याइदियो। यस्तो अवस्थामा यसले त एक वर्षमा उसले सिद्धाउने भन्ने उसको सोच भइरहेको थियो, तर यसले पेलेपछि उसले त्यो बजारमा त्यो बेच्न सक्दैन। नसकेपछि फेरि अब यो कहिले बिग्रेर फेरि अर्को सामान उठाउला भनेर त बस्नु त भएन नि। फेरि अर्को उत्पादन भएको सामान उसले अब 10,000 वाला सामान फेरि उठाउनु पऱ्यो। त्यही भएर यसलाई के अरे सेकेन्ड ह्यान्डमा पनि उसले बेच्न सक्छ। यदि तपाईँको 15,000 छ भने यसलाई कम्पिटिसन गर्नलाई उसले 11,000मा पनि बेच्न सक्छ। हो, यो त स्टक रहेको सामानहरू पनि कोरियामा त्यसरी तपाईँको पाउँछ है। हामीले किन मोबाइलहरू किन्ने बेलामा कतिपय अब युज नगरेको मोबाइलहरू पनि सेकेन्ड ह्यान्डमा बेच्ने अवसरहरू पाउँछ। जस्तै अब यहाँ कम्पिटिसनमा फेरि अर्को कम्पनी, यसले त यो धमाधम बेचेर फेरि उसले त अर्को कम्पनीको फेरि उठाउनु भयो नि त नयाँ। कोरियामा जहिले पनि नयाँलाई चाहिँ प्राथमिकता दिन्छ। हाम्रो त अब हामी प्रयोग गर्छौँ, गरिब देशको मान्छे हो, हामी जस्तो मान्छेहरूले चाहिँ अब नफाटेसम्म प्रयोग गर्दैनौँ, अर्को किन्दैनौँ, तर उनीहरूले के गर्छ, नयाँ आउने बित्तिकै के गर्छ, यो चाहिँ फेरि बेचिहाल्छ। त्यही भएर फेरि यो उसले बेच्ने भएर अर्को सामान उठाउला भनेर यसले के गर्छ, यसको पनि अब उसले सघाउनुको लागि 15,000 थियो, उसले 10,000 11,000मै बेचेर पनि फेरि सामान उठाउनु पऱ्यो नि, ठ्याक्क लिएको हुन्छ। यस्तो अवस्थामा के हुन्छ तपाईँको नयाँ सामान पनि के बेच्ने अवस्था हुन्छ, त्यहाँको मान्छेले बेच्छन्, यो सघाउनु पऱ्यो नि, सघाएर फेरि अर्को उठाइहाल्नु पऱ्यो भन्ने अवस्था हुन्छ है। एकचोटि हेरौँ अझै पनि हङ्गुकेसनन् कोरियामा चाहिँ छुङ्गो खरे प्लेटफर्मल थोङ्गे, छुङ्गो भने सेकेन्ड ह्यान्ड के अरे सामान के खरिद बिक्री मार्फत भन्दै हुन्छ। अब यो त मौका, प्लेटफर्म भनेको मौका हो अथवा एउटा के हो तपाईँको प्लेटफर्म भनेको एउटा तपाईँको चान्स हो। ल कोरियामा चाहिँ के भन्दा सेकेन्ड ह्यान्ड है सामान खरिद बिक्री गर्ने के भन्छ प्लेटफर्म मार्फत चाहिँ सेवाल योङ भनेको जीवनमा प्रयोग गर्ने, सायोङबाट योङ बनाएको है प्रयोग गर्ने फुमपुनमा नानीर वस्तु मात्र नभइकन, जीवनमा चाहिने वस्तु मात्र नभइकन खानचान छेपो भने घरायसी वस्तु, खागु इरुजिकाजी भनेको रे फर्निचरसम्म जोड्ने, फर्निचर जोड्नेसम्म थायाङा विभिन्न प्रकारका मूलगन सामान डट छ। त्यसै प्रयोग नगरेको नयाँ सामानहरू बेच्ने अवस्था पनि हुन्छ है। यस्तो हामीले किन्ने हो ग्राहकले, उनीहरूले बेच्न पनि सक्छ, छिटो सघाउनु पर्यो त्यही भएर। त्यस सालसु सिम्दा किन्न सकिन्छ, मगोल सिम्दा खान सकिन्छ, सालसु अप्सुम्दा किन्न सकिँदैन, नोल्सु अप्सुम्दा घुम्न सकिँदैन रे। हेरौँ त्यसमा विभिन्न प्रकारका सामान भन्ने बित्तिकै के होला? सामान त विभिन्न प्रकारकै सामान जम्मै त खाने त होइन होला, यो त रङ भइहाल्यो। विभिन्न सामानहरू खेल्न सामान त खेल्दैन होला, खेलको अब दुईटामा ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ हुन्छ। ल विभिन्न प्रकारका सामानहरू के गर्न सक्छ त्यसो भए तपाईँले सालसा अप्सुम्दा कि सालसु सुम्दा भन्ने हो, त्यसो भए त सालसु किन्न सकिन्छ भन्छ है, किन्न सकिने भयो। तपाईँको अलिकति ताल पऱ्यो भने त तपाईँले नयाँ सामान पनि पाउने भयो कि यस्तो अवस्थामा अफरमा दिएको हुन्छ, सेकेन्ड ह्यान्ड मात्र नभइकन अफरमा उसले के त बिगाउनको लागि के गर्छ अरे अफरमा पनि त्यहाँ के हो त खोल्ने गर्दछ है। हो हामीले तपाईँहरूले बुकमा पढ्नु भयो होला नि 1+1 कहिले त 2+1 है, यस्तो अफरहरू चलिरहन्छ, सघाउनुको लागि गरे हो यो चाहिँ। अब यो कहिले बिग्ला र त्यो बेला उठाउला भनेर ऊ बस्दैनन्, किनभने उसले उठाइराख्नुपर्छ। उसले उठाइरह्यो भने त्यो कम्पनीले त्यो मान्छेलाई दिँदैन, जसले छिटो सामान सघाउँछ उसैले दिने त हो नि। अब तपाईँले 10,000वटा सामान लिनुभयो, ल 5,000 भनौँ न, 5,000 सामान लिनुभयो, तपाईँले यो 5,000 सामान बेच्न 5 वर्ष लाग्ने भयो, तपाईँले कम्पनीले दिन्छ त? 5 वर्ष 5,000वटा सामान बेच्ने मान्छेले दिन्छ त? कोही मान्छेले 6 वर्ष के अरे 6 महिनामा के बेच्यो भने कसलाई दिन्छ सामान भन्नुहोस् त? हो यस्तो अवस्थामा के गर्छ भन्दा तपाईँको सेकेन्ड ह्यान्डमा पाउने चान्स पनि बढी हुन्छ। 5,000 सामान लिनुभयो, तपाईँ ठेकदारै भनौँ, तपाईँ के हो त बिजनेसवाला म्यान भयो, बिजनेसम्यान। बिजनेसम्यानले चाहिँ 5,000वटा सामान ए मलाई त नाफा भयो मात्रै बेच्ने हो भनेर बस्यो तर 5 वर्ष लाग्न सक्छ। बिजनेसमा भन्छ कहिले घाटा कहिले नाफाको कुरा भनेको त्यही हो। अब यसले चाहिँ 6 महिना 5,000वटा सामान किन्यो भने त उसले 5,000वटा सामान बिगाउने मान्छेलाई त कम्पनीले फटाफट उसलाई दिन्छ नि, ल राजा हाम्रो लगिदियो बरु तपाईँलाई अझै पनि हामी के त कमिसन दिन्छौँ, अझै घटाइदिन्छौँ, तपाईँलाई फटाफट बेच्नु, ए मान्छेले प्राथमिकता दिन्छ नि। यसले 5,000को सामान 5 वर्ष लगायो भने उसले किन दिने त होइन? हो त्यही भएर बिजनेसमा कहिले घाटा खाएर पनि बेच्ने गर्छ। त्यस्तो अवस्थामा तपाईँले त नयाँ सामान पनि पाउने गर्छ, मान्छेले प्रयोग नगरेको सामान पनि पाउन सक्छ भनेको है, त्यसरी बुझ्नु होला। मोबाइलहरू ल्यापटपहरू कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ है। ल पहिला तपाईँको यो आइफोन उति ननिस्कँदा पनि स्यामसङको त्यस्तै कुराहरू चलिरहेको थियो कोरियामा पनि, स्यामसङको यो ग्यालेक्सी नोट 2 नोट 3 त्यसै गरी प्रयोगै नगरेको पनि सेकेन्ड ह्यान्ड बेचेको थियो, किनभने तपाईँको उसले मार्केट लिन्छ भनेर उसले फेरि आइफोनको कम्पनीले के गरेको थियो फेरि लिनको लागि। अब तपाईँको पुरै उत्पादन भएको जति मात्रै बिक्री गरेर मात्रै लिन्छु भन्यो भने त डुब्यो त कम्पनी होइन? हो कम्पिटिसनमा जान्छ, त्यही भएर बिजनेसमा घाटा र नाफा चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो है। ल ल 15मा एकचोटि हेरौँ। 15 भनेको रहेछ थम खुरुल भनेको दिएको हरफलाई इल्को पढेर मुवासी ध्यान के को बारेको भन्छ है। र दिएको हरफलाई पढेर के को बारेको खुरिन्जी हरफ हो खोरेसिप्सियो छान्नुहोस् भन्छ है। ल दिएको हरफलाई पढेर के को बारेको हरफ हो खोरेसिप्सियो छान्नुहोस् रे। Online shopping mall, online shopping mall, यो मल भनेको मल है, महल हुन्छ नि हाम्रो पनि, सपिङ मल, सपिङ महल भन्छ कि सपिङ मल भन्नुहुन्छ हो। अनलाइन सपिङ मलबाट है, अनलाइन सपिङमा मल मार्फत भनेको है, मार्फत पनि, उल्थोङ्गे भनेको मार्फतबाट पनि है। ल अनलाइन सपिङ मल मार्फतबाट पनि सेवाल फुम भनेको जीवनयापनमा प्रयोग हुने, फिलियो भनेको आवश्यक हुने, जीवनयापनमा आवश्यक हुने वस्तु सागे सस्तोमा खुमे हाल्सु सुन्दा खरिद गर्न सकिन्छ, किन्न सकिन्छ भनेको। ल खरिदको मतलब तपाईँले किन्न सकिन्छ भनेको है, खरिद अथवा के अरे किन्न सकिन्छ भन्छ। ल अनलाइन सपिङ मलबाट अथवा अनलाइन सपिङ मलको मार्फत पनि जीवनयापनमा आवश्यक हुने सामान चाहिँ सस्तोमा तपाईँले खरिद गर्न सकिन्छ, किन्न सकिन्छ अरे। अनलाइन सपिङ मल रहेछ र अनलाइन सपिङ मलबाट चाहिँ 정기적으로 भनेको नियमित रूपमा, के अरे नियमित रूपमा, ल नियमित रूपमा है, नियमित रूपमा, नियमित रूपमा अनलाइन हेङ्सा भनेको अनलाइन कार्यक्रम है, अनलाइन कार्यक्रमहरू हागाना गर्ने अथवा अनलाइन कार्यक्रम पनि गर्छन् है। ल हरिन रहेछ, सरी हरिन भनेको डिस्काउन्ट छुट कार्यक्रम भनेको है, के अरे छुट, छुट कार्यक्रम भनेको है, छुट कार्यक्रम। छुट कार्यक्रम चाहिँ हागाना भनेको छुट कार्यक्रम गर्ने अथवा हरिन कुपनुल छेकुङहामिदा डिस्काउन्टको कुपन पनि तपाईँलाई उपलब्ध गर्छ अरे। कुपन लिएर गयो भने तपाईँलाई यति डिस्काउन्ट पाइन्छ भने डिस्काउन्ट पनि के त कुपनहरू दिने गर्दछन्। इरुल हरमहया यो कुपनलाई प्रयोग गरेर है, कुपनलाई प्रयोग गरेर थुक्साङ भनेको विशेष गरी साम्फुमुल भनेको वस्तुलाई सागे सस्तोमा खुमे हागाना खरिद गर्ने अथवा छुगा भनेको थप, थप अथवा अझ भनिन्छ ल, थप अझ, अझ हरिन फादुल सिस्टम त डिस्काउन्ट पाउन सक्छ भन्छ है, डिस्काउन्ट पाउन सक्छ। हो कोरियामा पनि सिस्टमहरू धेरै छ। मार्टमा गयो भने अहिले हाम्रो बिग मार्टतिर पनि छ होइन, त्यस्तो कुरा भएको हुन्छ। कुनै पनि सामान चाहिँ तपाईँको 10वटा किन्यो भने एउटा फ्री, 10वटा किन्यो भने तपाईँको एउटा कुपन फ्री, अब 4वटा कुपन लिएर आयो भने एउटा सामान फ्री, यसरी कुपनहरू बटुल्ने अनि आफ्नै के त मार्टमा आओस् भनेर मान्छेले त्यही सिस्टम धेरै चल्छ। कोइन कार्ड भन्छ, कोइन कार्ड बनाउँछ त्यहाँ चाहिँ। यहाँ पनि के कार्ड हुन्छ होला, हुन त भाटभन्दा सोध्दै थियो अस्ति नै, मलाई चाहिँ उति याद भएन है। त्यस्तै गरी त्यहाँ चाहिँ कोइन कार्ड बनाउँछ कोरियामा, तपाईँको फोन नम्बर लिन्छ अनि कोइन कार्ड यति भयो कस्टमर चाहिँ तपाईँले यो सामान आज लिएर जानुहोस् त्यत्तिकै कि फ्रीमा। तपाईँले जहिले पनि त्यहाँ किन्नुभयो सामान अनि कोइन कार्डबाट तपाईँ 20वटा कोइन भइसकेको रहेछ, तपाईँले यो सामान तपाईँले एउटा चाहिँ पानी तताउने जग लिएर जानुहोस् भन्थ्यो कि, हामीले त्यही गरेको थियो। अब हामीलाई थाहै हुँदैन थियो कोइन कार्ड कति भयो भन्ने कुरो, उसले कम्प्युटरमा ठ्याक्कै तपाईँले चेक गर्दैन फोन नम्बर थिच्दाखेरि कोइन कार्ड बन्दो रहेछ। तपाईँ कोइन कार्ड 25वटा भइसक्यो ग्राहक कस्टमर चाहिँ, तपाईँले आज पानी तताउने भाँडा लिएर जानुहोस् भन्नुहुँदो रहेछ। अनि म नि छक परेँ के भन्यो होला भनेको दिँदो रहेछ, त्यसरी कोइन कार्ड हुँदो रहेछ है। किनभने त्यही मार्टमा जाने जहिले पनि सामान किन्दाखेरि तपाईँले कोइन त बढ्दै बढ्दै जान्छ। चामल पनि त्यही किन्नुभयो, तरकारी त्यही किन्नुभयो, फलफुल पनि त्यही किन्नुभयो, बाल्टी त्यही किन्नुभयो होइन, सबै किन्दै जाँदा त्यो अनुसार कोइन कति पाउने भन्ने हुँदो रहेछ क्या। एक बोरा चामल किन्नु भने 6वटा कोइन हुँदो रहेछ होइन। हो त्यस्तै कुराहरू बढ्दै बढ्दै गएर कोइन बढ्यो भने चाहिँ कहिले चाहिँ त्यो पानी तताउने भाँडो होइन, कहिले तपाईँको राइस कुकर, यस्तो कुराहरू दिन्छ। त्यही भएर यसले के भन्छ भने अनलाइन सपिङ मलको कुरा यो चाहिँ फेरि त्यो चाहिँ हामी डाइरेक्ट गएको सपिङ कुरो भयो, यो चाहिँ अनलाइन कुरो भयो। अनलाइन सपिङ मल मार्फत चाहिँ है, अनलाइन सपिङ मल मार्फत सेङमल भनेको जीवनयापनमा आवश्यक हुने वस्तु, फुम भनेको फुफुमबाट वस्तुलाई सागे भनेको सस्तोमा खुमी आल्सु सुविधा खरिद गर्न सकिन्छ, तपाईँले किन्न सकिन्छ अरे। अनलाइन सपिङ मल रहेछ, अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी नियमित रूपमा है, नियमित रूपमा आफ्नो ग्राहक चाहिँ अन्त नजाओस् भन्ने जसको नै हो नि, नेपालमा मात्रै हो र जहाँ पनि हो। आफ्नो ग्राहक त मसँग आइदियो हुन्थ्यो, मार्टहरू त्यही गरेर छ, चामल किन्न म आए पनि हुन्थ्यो, मासुहरू किन्न त्यो मार्टभित्र मासु सबै पाउने त हो नि कोरियामा त होइन, मार्टभित्र है। ल नियमित रूपमा चाहिँ हरिन हेङ्सा भनेको डिस्काउन्ट के अरे अफरहरू हागना गर्ने अथवा डिस्काउन्ट अफर गर्ने झन् मान्छे अरू पनि आउने भए होइन, फलानु ठाउँमा यस्तो के त डिस्काउन्ट हुँदैछ भन्ने कुराहरू छुट हुँदैछ भन्छन्। अब कुनै पनि सामान किन्ने भयो, ल है 20% छुट हो भन्ने पनि मान्छे हेर्न पनि आउँछन् होइन। हो विभिन्न के त छुटको कार्यक्रम गर्ने अथवा हरिन कुपनहरू भनेको डिस्काउन्टको कुपनहरू छेको खामिदा उपलब्ध गराउँछन्। इरुल भनेको यसलाई हरियौँ हाया भनेको प्रयोग गरेर यो कुपनलाई प्रयोग गरेर त्यो थुक्चाङ भने विशेष साङफुमहरूको सामानहरू सागे सस्तोमा खुमी हागाना खरिद गर्ने अथवा छुगा भनेको थप हरिण फदुल सिस्टममा डिस्काउन्ट पनि पाउन सकिन्छ। हो यस्तो कुराहरूमा धेरै रहेको छ है। ल त्यस्तै कुराहरू चाहिँ तपाईँले यतिसम्मको अब त्यहाँ चाहिँ अब कति लाखसम्मको किन्यो भने के फ्री, कति लाखसम्म किन्यो भने तपाईँले यो सामानहरू डिस्काउन्ट भन्ने कुराहरू हुन्छ। अब के को बारेमा कुरो गरेर एकचोटि हेर्नुहोस् त, अब के को बारेमा कुरो गरेर चाहिँ एकचोटि सरसर्ती हेर्नु। एकले भन्छ सेङ्गल फिलिफुम फानुन टिप भनेको जीवनयापनमा आवश्यक हुने वस्तु बेच्ने टिप अथवा तपाईँलाई आइडिया क्या, आइडिया टिप भनेको इङ्ग्लिसमा भन्छ नि, म एउटा तपाईँलाई टिप दिन्छु भन्छ नि, म तपाईँलाई यस्तो टिप दिन्छु कि तपाईँले के त सस्तोमा किन्न सक्ने टिप दिन्छु, तपाईँले महँगोमा बेच्न सक्ने टिप दिन्छु। त्यसको मतलब आइडिया भनेको क्या, आइडिया है। ल जीवनयापनमा आवश्यक हुने सामान बेच्ने एउटा तरिका भनिदिनु भयो, बेच्ने एउटा टिप भन्छ नि होइन, हाम्रो आइडिया भन्छ नि, म आइडिया दिन्छु तपाईँलाई, यस्तो आइडिया दिन्छु कि तपाईँ जहिले पनि अरूभन्दा जित्ने हिसाबले म आइडिया दिन्छु भन्ने जस्तै हो क्या। यो हङ्गुकेस सानुन भनेको बसोबास गर्ने रहेछ ल, ल बसोबास गर्ने। अब तपाईँलाई आइडिया भनिदिनु भयो, टिप भनिदिनु भयो, आइडिया भनिदिनु भयो, कोरियामा बस्ने आइडिया। अर्कोमा छाल उन्दोङ हानु टिप, राम्ररी खेल खेल्ने अथवा व्यायाम गर्ने, खेल खेल्ने भनिदिनु भयो, व्यायाम भनिदिनु भयो, खेल खेल्ने एउटा टिप होइन। यसरी खेल्यो भने तपाईँ जहिले पनि जित्नुहुन्छ है। म तपाईँलाई एउटा आइडिया दिन्छु कि एउटा टिप दिन्छु कि भनेर भन्छ नि हो। अर्कोमा सेङ्गल फिरियोफुम भनेको जीवनयापनमा आवश्यक हुने खुई फानुन टिप, जीवनमा आवश्यक हुने सामान खरिद गर्ने टिप है। खरिद भनेको किन्ने, खरिद गर्ने एउटा टिप रे भनेपछि आइडिया भन्दै हुन्छ, टिप भन्दै भयो क्या है। टिप भन्ने बुझ्नु होला। टिप भनेको इङ्ग्लिस वर्ड हो क्या खास चाहिँ। म एउटा तपाईँलाई टिप दिन्छु ल भने चाहिँ कस्तो भने चाहिँ यस्तो यस्तो गऱ्यो भने तपाईँ परीक्षा पास हुन्छ, यस्तो यस्तो गऱ्यो भने तपाईँले त पैसा कमाउन सकिन्छ, यस्तो यस्तो गऱ्यो भने तपाईँको जित्न सक्छ है भनेर मान्छेहरूले सल्लाह दिन्छ नि, सल्लाह भन्ने भयो ल, सल्लाह भन्ने भयो ल। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ हो त्यसो भए ल। हो जहिले पनि अब भन्नु पऱ्यो, अब के हो त, अब बेच्ने भने यहाँ छ त, अब तपाईँको के भने बेच्ने कुरा छ कि छैन? अघि जस्तो सेकेन्ड ह्यान्ड सामान बेच्ने होइन त, यो त फेरि सेकेन्ड ह्यान्ड बेच्ने त होइन। यो चाहिँ के हो त त्यसो भए सपिङ मलको कुरा छ। सपिङ मलमा लगेर त बेच्दैन, त्यो त छुङको खारेजाको कुरा भयो। सेकेन्ड ह्यान्ड के अरे सामान किनबेच। त्यही भएर अनलाइन सपिङ मलबाट मार्फत है, अनलाइन सपिङ मल मार्फत जीवनयापनमा आवश्यक हुने सामानलाई सस्तोमा खरिद गर्न सकिन्छ। फेरि त्यहाँ लगेर हामीले बेच्ने होइन, त्यो सेकेन्ड ह्यान्ड होइन त मल त। अनलाइन सपिङ मल रहेछ भनेको अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी नियमित रूपमा हरिन हेङसारुल हगाना भनेको डिस्काउन्टको कार्यक्रम गर्ने अथवा हरिन खुबानुल कुपन, कुपन हेको कुपनलाई कुपन भन्छ, कुपन हुन्छ नि, कुपन हो, कुपन चाहिँ छेकोङामिदा उपलब्ध गराउँछ भन्छ। इरुल हरमहाया यो कुपनले प्रयोग गरेर थुक्चङ भनेको विशेष खालको, सङ्फुमुल भनेको सस्तोलाई के अरे सामानलाई, सामान वस्तुलाई सागे खुमी आगाना सस्तोमा खरिद गर्ने अथवा छुगा भनेको थप अथवा अझ हरिनिन भनेको डिस्काउन्ट चाहिँ फतुलसिसमा पाउन सक्छ। भनेपछि अब बेच्ने भन्ने कुरा आयो त, बेच्ने कुरै गरेको छैन होला। यहाँ कोरियामा तपाईँ बसोबास गर्छु, यस्तो गऱ्यो भने तपाईँले 10 वर्ष बस्न सकिन्छ, यस्तो गर्नु 11 वर्ष बस्न सकिन्छ, यो कुरा चाहिँ यहाँ छ कि छैन? छैन भने भएन यो। अर्कोमा छाल हुँदा भन्नु, यसरी गर्दा व्यायाम गर्नु, यसरी खेल खेल्नुहोस्, के छ त यहाँ? छैन। भनेपछि राइट एन्सर सिधै के रहेछ त? सेङ्गल भनेको जीवनयापनमा आवश्यक हुने सामान चाहिँ कसरी खरिद गर्ने भन्दा कुपन बटुल्ने, अनि नियमित रूपमा के त बेला बेलामा यसरी डिस्काउन्ट अफरहरू खुल्छ भाइ, त्यो तपाईँको डिस्काउन्ट अफर कुपन लिनुहोस् है, अनि कहिले डिस्काउन्ट हुन्छ त्यो बेला जानुहोस्, यस्तो टिप हो क्या है। त्यही भएर टिप चाहिँ के भयो, जीवनयापनमा के अरे आवश्यक हुने सामान खरिद गर्ने टिपको बारेमा रहेछ, बुझ्नु पऱ्यो है त। ल ल अब स्वरमा पनि हेरौँ, के भने स्वरमा एकचोटि हेर त। ल राम्ररी पढ्ने साथीहरूलाई खासै गाह्रो नहोला, तपाईँले राम्ररी पढेकोलाई त के गाह्रै नहोला नि होइन, पढ्नु चाहिँ पऱ्यो है, पढेन भने त आउँदैन, जहाँ पनि त्यही हो नि, जति रगडा उति तगडा होइन। हो मिनिङ पुरै पढ्नु पऱ्यो अनि मात्रै सकिन्छ, नत्र तपाईँले त हेरे हेरे मात्रै हुन्छ, अरूले पढ्ने तपाईँ हेर्ने ल। र हङ्गुकेन भने कोरियामा चाहिँ हान्गे एउटा, कोरियाको एउटा थुक्पेल्सी भनेको विशेष सहर, कोरियाको एउटा विशेष सहर चाहिँ सौल भनेको सौल राजधानी है, हो राजधानी वा भनेको सङ्घ, राजधानीसँग हान्गे एउटा थुप्पेल छाचिसी भनेको विशेष खालको स्वायत्त सहर, एउटा विशेष खालको स्वायत्त सहर चाहिँ छेजोङ भनेर भन्छ। छेजोङ भनेको चाहिँ खास चाहिँ छेजोले पहिला के त शासन गरेको ठाउँ हो क्या त्यो चाहिँ। ल कोरियाको एउटा विशेष सहर, जस्तै नेपालको एउटा विशेष सहर बालेङको सहर भनेको छ नि न्यु रोडमा हो, त्यस्तै के अरे महानगरलाई न्यु रोड मात्रै होइन महानगर। र कोरियाको एउटा विशेष सहर सौल हो सँग चाहिँ हान्गे एउटा थुप्यल छाचिसी भनेको विशेष खालको एउटा चाहिँ स्वायत्त अथवा स्वतन्त्र सहर चाहिँ यो सेजोङ भन्ने पहिला राजाको छ क्या, राजाको एउटा सहर पनि रहेछ। भनेपछि कतिवटा भयो, एउटा चाहिँ थुक्पेल्सी सौल भयो, अर्को छेजोङ भयो, फेरि अर्को छवटा गर्दा कतिवटा भयो, आठवटा भयो नि, यो एउटा यो दुईवटा अनि छवटा चाहिँ यसके भनेको छवटा खोङ्याक्सी भनेको उपमहानगरपालिकाहरू, जस्तै हाम्रो पनि धरान छ होइन, हर्क सम्पाङको, अनि अर्को रे के अर्को हमाल, के हमाल छ नि, के भन्छ नेपालगञ्ज चाहिँ कता एउटा हमाल हुनुहुन्छ होइन, हो त्यस्तो नगरपालिकाको मान्छेहरू चाहिँ त्यहाँ चाहिँ हाम्रो नेपाल कमिसन होइन कि धेरै आफ्नो सहरलाई कसरी विकास गर्ने, हर्क साम्पाङ भयो होइन, अनि के हमाल गोपी हमाल कि के होइन, बालेन शाह जस्ता मान्छेहरू भएको यो चाहिँ उपमहानगरपालिका है। इन्छन भन्ने ठाउँ हो, थेजान भन्ने ठाउँ, पुसान, अनि तिनवटा भयो, उल्सान 4, थेगु 5, खोङजो भनेर 6, यो छवटा यो कति दुईवटा गर्दा कति टोटल चाहिँ 8वटा रहेछ है कुरो बुझ्नु होला है। यो छवटा उपमहानगरपालिका, यो चाहिँ फेरि महानगरपालिकामा पर्छ सौल चाहिँ, सौल चाहिँ काठमाडौँ महानगर बालेको सहर जस्तै हो। ल भनेपछि कतिवटा 8वटा रहेछ है। सौरुन भनेको सौल चाहिँ हङ्गुकेस कोरियामा खाजाङ खुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा, सबैभन्दा ठुलो सहर हो नि त, जस्तै काठमाडौँ पनि नेपालको सबैभन्दा ठुलो सहर हो। त्यसै गरी छङ्चे भनेको राजनीति हो, जहाँ पनि अब राजनीति तपाईँ जहाँ सहर ठुलो त्यही त हो नि राजनीति है। यो चाहिँ राजनीति जहाँ पनि राजनीति कहाँ छ तपाईँको गाउँमा हुन्छ त, अब हाम्रो गाउँमा गएर राजनीति गर्छन् मान्छेले, गर्दैनन्, सहरमै आउँछन् मान्छेहरू। राजनीति ख्यङछे भनेको अर्थतन्त्र है, अर्थ आर्थिक है, आर्थिक, मुनवाय भनेको संस्कृतिको, छुङसिम्ची भनेको केन्द्रित ठाउँ हो भन्छ है। र राजनीति अथवा अर्थतन्त्र संस्कृतिको के हो त केन्द्रित ठाउँ है। सबै भएको ठाउँहरू चाहिँ कहाँ हुन्छ, मान्छे जहाँ धेरै हुन्छ त्यही हुने त हुने होइन।
त्यसपछि छुब्याने भनेको वरपर, त्यसको छेउमा भन्दा नि हुन्छ। छेउमा इन्छन ख्यङ्गिदोवा भनेको इन्छन र ख्यङ्गिदो प्रान्त, ख्यङ्गिदो प्रान्तसँग 함께 सँगै सुदोगनुल भनेको राजधानीको भागलाई चाहिँ इरुम्य भनेको जोड्दै, राजधानीको भाग जोड्छ नि। जस्तै यहाँ काठमाडौँ जिल्ला छ, काठमाडौँ जिल्ला भक्तपुरले पनि जोडेको छ, ललितपुरले जोडेको छ, सिन्धुपाल्चोकले जोडेको छ है, धादिङ जोडेको छ, नुवाकोट जोडेको छ, यस्तै गरेर जोडेको भनेको है। जोड्छ त राजधानी काठमाडौँ बिचमा भए यस्तै गरेर जोडिएको भनेको है। इरुजा भनेको जोडिएर यी छियागेन यो क्षेत्रमा चाहिँ ओसिफ्रोगा भनेको ओसिफ्रो भनेको 50% चाहिँ नमुन भनेको ज्यादा, 50% भन्दा ज्यादा 한국 사람들이 मान्छेहरू चाहिँ खाजुआमिदा बसोबास गर्छन्। 50% भन्दा ज्यादा मान्छेहरू चाहिँ त्यहाँ चाहिँ बसोबास गर्दो रहेछ। राजधानी भएपछि त्यही त हो नि। अब तपाईँको जहाँ नजिक छ त्यस्तै हो कि, जस्तै पोखरामा चाहिँ प्रायः जसो के त त्यो वरिपरिको जिल्लाहरूको मान्छेहरू के त जोडिन्छ। जस्तै काठमाडौँ यो नजिकको जोडिन्छ, फेरि नेपालगञ्जमा तपाईँ सुर्खेत अनि उता कालीकोट है, सल्यान त्यहाँका मान्छेहरू आएर जोडिन्छ, त्यहाँ अलि मान्छे बस्ती बढी हुन्छ भन्न खोजेको। अब फेरि त्यहाँको बजारमै माथि सबै गएर गाउँमा गएर बस्दैनन् क्या, सबै मान्छे त्यहाँ आएर के हुन्छ बसोबास गर्छ। त्यही भएर यो क्षेत्रमा चाहिँ ख्यङ्गिदोसँग चाहिँ यो राजधानीको भाग जोडेको भएर चाहिँ यो क्षेत्र 50% भन्दा बढी चाहिँ मान्छेहरू बसोबास गर्छन् भनेको छ है। ल अझै पनि एकचोटि म भन्छु राम्ररी के त टिप्ने, तपाईँ कपीमा टिप्ने, मजाले लेख्ने, तपाईँ त यो त कण्ठ हुनैपर्छ, नत्र तपाईँले परीक्षामा धेरै सफल हुन्छ भन्नु मैले सकिनँ। यो त अहिलेको बुकमा धेरै नै सजिलो तरिकाले दिएको छ, राम्ररी बुझ्नु होला है पहिलाभन्दा। 한국에는 कोरियामा चाहिँ 한개 एउटा थुकप्याल्सी विशेष सहर, जस्तै बाले सहरमा जस्तै एउटा विशेष सहर छ कि, यहाँ पनि एउटा विशेष सहर भन्ने बित्तिकै बालेको सहर बुझ्छ नि हो। थुकप्याल्सी विशेष सहर सौल, सौल भनेको कोरियाको राजधानी, यहाँ के हो त महानगरपालिका भन्छ नि काठमाडौँको, वा भनेको र 한개 एउटा थुकप्याल छाचिसी भनेको विशेष एउटा स्वायत्त के अरे राज्य है, एउटा विशेष थुकप्याल विशेष छाचिसी भनेको स्वायत्त भएको स्वतन्त्र खालको सेजोङ भनेको पहिला सेजोङ राजाको राजधानी भएको ठाउँ है, सेजोङ राजाको राजधानी भएको एउटा छ। अब यहाँ बालेको जस्तो के अरे एउटा सौल एउटा भयो अनि सेजोङ दुईवटा, यहाँ एउटा सेजोङ एक अनि यो एक गर्दा कति भयो दुईवटा भयो। त्यसपछि यसै के भने छवटा खोङ्याक्सी भने उपमहानगरपालिका इन्छन, थेजन, उसान, बुसान, थेगु, छोङ्गे छवटा गर्दा टोटल कति भयो त 8 भएन, यहाँ छ त्यो दुई गर्दा 8 रहेछन् भन्छ। सौल चाहिँ 한국에서 कोरियामा खाजाङ खुन थुसिरो भनेको सबैभन्दा ठुलो सहरको रूपमा छङ्जी भनेको राजनीति पनि हुन्छ त्यहाँ होइन, हो जहाँ पनि ठुलो सहरमा त मान्छेहरूको चाप बढी हुन्छ, राजनीति पनि त्यही हुन्छ भनेर। ख्यङजे भनेको अर्थतन्त्र पनि हुन्छ है, अर्थतन्त्रको कुरा हुन्छ, जहाँ मान्छेहरू धेरै हुन्छ त्यहाँ पनि आर्थिक गतिविधि बजेटको कुराहरू हुन्छ। मुनहुवा भनेको संस्कृतिको, छुङसिमजी मिदा भनेको केन्द्रित ठाउँ हो अथवा केन्द्रबिन्दु हो भने चाहिँ केन्द्रीय ठाउँ होइन हो, जहाँ पनि मान्छेको चाप धेरै जहाँ धेरै छ त्यही हुने त हो। छुब्याने भनेको वरपर अथवा छेउको इन्छन, त्यो तपाईँ राजधानीको छेउको हो क्या, र जस्तै यो के हो त सौलको छेउको इन्छन है, सौलसँग जोडेको छ इन्छन चाहिँ। इन्छन ख्यङ्गिदोसँग भने ख्यङ्गिदो प्रान्तसँग चाहिँ 함께सँगै सुदोगनुल भनेको राजधानीको भागलाई इरुम्य भनेको जोड्दै जोडेको भएर यी छेगेसन भनेको यो क्षेत्रमा चाहिँ ओसिफुरोगा भनेको 50% भन्दा बढी चाहिँ नामुन भनेको ज्यादा अथवा धेरै भन्दै हुन्छ, ज्यादा भन्ने हुन्छ, ज्यादै भन्नु भयो है। ज्यादै 한국 사람들이 Korean मान्छेहरू चाहिँ खजुआमिदा बसोबास गर्छ, खजुआ त पनि बसोबास गर्नु है, बसोबास गर्नु लेख्नु भयो, बसोबास गर्नु, साल्दा पनि बसोबास गर्नु है, छेरुहाले पनि बसोबास गर्नु, धेरै कुराहरू आउँछ है। ल 한국의 의상 भनेको कोरियाको यो चाहिँ 의상 भनेको ड्रेस पोसाक भनेको छ, कपडा भयो नि मलाई, पोसाकको बारेमा कुरो गरे हो कि होइन, 한국의 도시 कोरियाको सहरको बारेमा कुरो गरे हो कि है, हेरौँ है के को बारेमा कुरो गरेको तपाईँले मिलाउनुपर्छ। 한국의 문화유산 भनेको रे संस्कृति सम्पदाको बारेमा कुरो गरे हो कि होइन, हो संस्कृति सम्पदा, संस्कृति सम्पदा है। अर्को सिल्ला सुदो भने सिल्ला राजाको राजधानी, सिल्ला भने राजाको सिल्ला वंश, सिल्ला एउटा वंश हो, त्यसको सिल्ला वंशको राजधानी भन्छ। ल के को बारेमा कुरो गर्छ ल पत्ता लगाउनुहोस् त, ल के को भन्नुहोस् त। अब पोसाकको यहाँ कपडा कुरा कहाँ आएको छ त, यस्तो यस्तो हानबोक लाउँछन्, कोरियाको मेन त हानबोक हो, हानबोक यसरी यसरी कुरा छ त छैन, ठोसी सहर हो यो चाहिँ रहेछ। जस्तै अब यो पनि सहर हो, यो उल्सान थेगु ख्याङ्गु सबै के हो त सहर है त हो, भनेपछि एन्सर के रहेछ दुईको रहेछ। अर्को संस्कृति सम्पदा, अब सहरको त कुरा भयो, अर्को चाहिँ अब त्यो दरबारहरू कुरा आएको भने संस्कृति सम्पदा हुन्थ्यो, त्यो फुल खुक्साहरू थियो होइन, हो बुद्धको मूर्तिहरू थिए होइन, त्योहरूमा चाहिँ के हो त तपाईँको यो संस्कृति सम्पदा कुरा हुन्थ्यो, यो कुरा यहाँ आएको छैन है। सिल्ला सुदो भने सिल्ला राजाको राजवंश, सिल्ला होइन छेजुङको चाहिँ कुरा थियो, तैपनि त्यो पुरै उल्लेख चाहिँ के छ सहरमा केन्द्रित छ, त्यही भएर यो मिलेन। ल एन्सर के भयो त्यसो भए अहिले चाहिँ 2 नम्बरको एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल नभए स्क्रिनसट गर्ने, पुरै लेख्ने हेरेर तपाईँले के त आफै उल्था गर्न सक्ने हुनुपर्छ है। ल अब जाउँ 17 के भन्छ है। ल 17 के भन्छ एकचोटि हेरौँ। ल 17 भन्छ थमखुरुलिलको दिएको हरफलाई पढेर नेउगा विशेषाङ्क खाथुन गसुल खुरुसिप्से उस्तै कुरालाई छान्नुहोस्। यो हरफलाई पढ्ने अनि यो विशेषाङ्क हेर्दै उस्तै कुरा छान्नुहोस् भन्छ है। छ्वासिक मुनागा भन्नाले भुइँमा बस्ने संस्कृति, कोरियामा एउटा भुइँमा बस्ने संस्कृति छ है पहिलेदेखि नै। हेन्देदो भनेको हाल पनि वर्तमानमा पनि, छिसोक भनेको लगातार, खेसोक र छिसोक लगातार एउटै है, के अरे लगातार, निरन्तर भनिन्छ ल, निरन्तर है ल, निरन्तर भन्ने हुन्छ, लगातार भन्ने ल, निरन्तर हो लगातार, थेनुन भनेको हुने, लगातार हो निरन्तर थेनुन हुने युनियन कारण चाहिँ 한국의 कोरियाको छन्थोङ भनेको परम्परागत पौराणिक पहिला बाजेदेखि चल्दा आएको पौराणिक ननबङ फाङ्सिकित भनेको कोठा तातो गर्ने विधि है, कोठा तातो गर्ने विधि, कोठा तताउने विधि भन्नु ल, तताउने विधि अथवा तरिका भन्नु भयो ल। ल कोठा तताउने विधि, ओन्दोरे भनेको तातो कोठाको है, ओन्दोल भनेको तातो ढुङ्गा, ओन भनेको तातो ठोल भन्ने ढुङ्गा के खास चाहिँ तातो ढुङ्गा हो। हामीले पढाएको थियो नि बुकमा, तपाईँले हेर्नुहोस् कि पहिला पहिला चाहिँ ढुङ्गा तताउने सिस्टम थियो, अहिले चाहिँ त्यो ढुङ्गा तताउने सिस्टम चाहिँ छैन। अहिले चाहिँ के तताउँछ, पानी तताउँछ अथवा करेन्टबाट तपाईँको पत्ता एउटा चाहिँ सानो पत्ता हुन्छ, त्यो पत्ता तताएर पनि कोठा तताउने सिस्टम छ। पहिला ढुङ्गा तताउने सिस्टम चाहिँ पहिला तपाईँको आगो बाल्ने बेलाको कुरा हो है, आगो बाले मात्रै ढुङ्गा तताउने हो। पहिला त आगो बालेर ढुङ्गा तताएर मान्छेहरूको त त्यो ढुङ्गामाथि फेरि काठ बिछाएर बस्नुहुन्थ्यो है। त्यसको बारेमा मैले पढाएको थियो, यदि बुझेन भने म भोलि सल्मीमा फेरि मजाले गरिदिन्छु। तपाईँको त यो ढुङ्गा ओन भनेको तातो थोल भनेको ढुङ्गा, ढुङ्गा तताउने सिस्टम हो। अहिले त ढुङ्गा तपाईँको एपार्टमेन्टमा ढुङ्गा पाइन्छ त? पाइँदैन होला। तपाईँको वान रुममा ढुङ्गा पाइँदैन, त्यसो पानी तताउने अथवा तपाईँलाई त्यो करेन्टबाट पत्ता तताएर बस्ने भन्ने विकल्पै छैन, कि चाहिँ तेल तताउने पनि छ है। ल त्यसो भए ढुङ्गा तताउने यङहाङ भनेको चाहिँ प्रभाव तेमुने भनेको प्रभावको कारणले भनेर भन्छ अरे हो। ढुङ्गा तताउने प्रभाव पहिला थियो, बाजेदेखि ढुङ्गा तताएर, कोरिया त धेरै जाडो हुने ठाउँ हो नि त, ढुङ्गा तताउनु त्यो माथि ढुङ्गा त के अरे काठ राखेर काठमा बस्ने सिस्टम थियो। ओन्दोरुन भनेको तातो ढुङ्गा चाहिँ फादागुल तातो थाके भनेको के अरे जमिनलाई के अरे तातो हुने गरी हानुन गरिने। हाङ्गुगे कोरियाको छन्थोङ भनेको परम्परागत, नानबाङ भनेको तातो कोठा, सिस्टमहरू भनेको सिस्टम है, इङ्ग्लिस वर्ड है सिस्टमबाट यरा खागुगा भनेको विभिन्न के अरे फर्निचरलाई है, विभिन्न काठलाई मोया जम्मा गरेर, विभिन्न काठलाई जम्मा गरेर सानो भनेको बसोबास गर्ने, आपातेसदो अपार्टमा पनि है। यहाँ चाहिँ अब सानुन भनेपछि अब के त खागु भनेको एउटा फर्निचर पनि हुन्छ, परिवार पनि हुन्छ। यहाँ त परिवार भन्नुपर्ने छ है, के अरे परिवार भन्नुपर्ने छ। ल अब अपार्टमा त तपाईँको काठ त पाइँदैन नि त होइन, परिवार भन्नु पर्यो यहाँ। परिवारले भनेको है, परिवारले जम्मा गरेर बसोबास गर्ने, जम्मा गरेर बसोबास गर्ने। त्यसमा आपातेसदो भने अपार्टमा पनि पाइप रुल भनेको पाइपलाई है, पाइप चाहिँ इङ्ग्लिस वर्डलाई पाइप रुल फाटाके कारा भनेको जमिनमा बिछाएर, पाइपलाई जमिनमा बिछाएर, तुगुवन भनेको तातो, फेरि तातो, मुरुल भनेको पानीलाई, त्यसपछि सुनहन सिकिनुन भनेको रे चक्र अथवा घुमाउने, त्यो तातो पानीले घुमाइराख्ने। जस्तै तपाईँको मुनि तातो पानी बसिरह्यो, फेरि ताप चाहिँ पुरा तपाईँको त्यो चाहिँ भुइँ तातेर आउँछ, त्यसको के भन्छ चिसो भएर आउँछ, त्यो पानीले फेरि तातोमा के भन्छ परिणत गराउँदै घुमाउँदै फाङ्सिक्रो भनेको विधि है, बनाउने के अरे घुमाउने विधिद्वारा साइन्टिफिक प्रयोग हुन्छ। त्यसै फाक्केसनन बाहिर चाहिँ छुरो प्राय सोफाना भनेको सोफा अथवा उइजाए अन्ज भनेको कुर्सीमा बसेर सेङ्वाल हानु जीवनयापन गर्ने छलमुन साराम दुल्दो भनेको भर्खरको बच्चाहरू के छलमुन भनेको युवा युवती भन्दा नि भयो। अब के हो त भर्खरको त्यो जाडो फिलै नहुने मान्छेहरू क्या, जाडै हुँदैन भन्ने हुन्छ नि त भर्खरको बच्चाहरूलाई। अब भर्खर भन्दा पनि युवा युवतीहरूलाई छलमुन सारामदुरी युवा युवतीहरू पनि छिपानेछन् घरभित्र चाहिँ छाजु प्राय तातोनान फराके अन्जा भनेको न्यानो भएको भुइँमा बसेर टिभीरुल फोगना टिभी हेर्ने अथवा स्वीकृत आफ्नो आराम गर्ने पनि गर्छ भन्दो रहेछ। टिभी हेर्ने मजाले पल्टी मारेर मजाले के त पल्टेर पनि बस्छन् है। हामी पनि कोरियामा त त्यही गर्थ्यौँ, ह्युगिसेलमा एकछिन तातो हुने बित्तिकै त त्यहाँ बसिरहन्थ्यौँ, अलिकति के त तातोमा बस्न जसलाई पनि रुचाउँछन् होइन। हो, झन् उमेर ढल्केपछि धेरै के तपाईँलाई तातो भएको के अरे जाडो भएको फिल हुन्छ। छसिक मुनुआगा भने भुइँमा बस्ने संस्कृति चाहिँ हेन्दे हेर्यो भने हाल पनि छिचोक थेनुन भनेको लगातार हुने यी हुन् कारण चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ भनेको परम्परागत अथवा पौराणिक 난방 방식으로 भनेको कोठा तताउने विधि है, कोठा तताउने विधि। 온돌 भनेको ढुङ्गा तताउने, 영향 때문에 영향 때이라고 합니다 भनेको 영향 भनेको प्रभावले हो भनेर भन्छ। पहिलादेखि बाजेदेखि नै के त कोठा त्यहाँ तताउने सिस्टम थियो क्या, पहिलादेखि नै थियो भन्न खोजेको है। पहिला ढुङ्गा तताउँथ्यो, अहिले ढुङ्गा नतताइकन 온돌은 भनेको के अरे तातो ढुङ्गालाई चाहिँ फादागुल कोठालाई तातो थागे न्यानो हुने गरी हानुन गरिने 한국의 कोरियाको 전통 परम्परागत पौराणिक 난방 सिस्टमरो भनेको कोठा तातो बनाउने सिस्टम चाहिँ 여러 가구가 विभिन्न परिवारले, विभिन्न परिवार फ्यामिली भनेको है, विभिन्न परिवारले मोया भनेको भेला भई अथवा जम्मा भई सानो बसोबास गर्ने आपातेसदो अपार्टमा पनि परिवार सबै बस्ने अपार्टमा पनि पाइप रुल। अब यसमा त तपाईँ ढुङ्गा राख्ने मिलेन, मिलेन नि त, त्यही भएर पाइपको कुरा आयो, ढुङ्गा कुरा आयो त यहाँ ढुङ्गा अब अपार्टमेन्ट ढुङ्गा कसरी ल्याउँदैन, ढुङ्गा कसरी तताउने, काठ कसरी हाल्ने, त्यो त आगो सिस्टमबाट हो फेरि। अब ढुङ्गा त आगोबाट त हुँदैन, के अरे तपाईँको करेन्टबाट ढुङ्गा तात्दैन। त्यही भएर यहाँ चाहिँ पाइप रुल भनेको पाइपलाई चाहिँ फाताके कारण भनेको जमिनमा बिछाएर पहिलादेखि बनाउँदाखेरि बिछाएको हुन्छ क्या। तुगन मुरुल भनेको तातो पानीलाई, त्यसपछि सुनहन सिक्नु भनेको चक्र अथवा घुमाउने, त्यो तातो पानी घुमाइरहेको छ अनि के त्यसले कोठा तात्छ क्या, मजाले तात्छ। 방식으로 विधिद्वारा 사용됩니다 प्रयोग हुन्छ। 밖에서는 बाहिर चाहिँ 주로 प्राय सोफाना सोफा अथवा बाहिर चाहिँ तपाईँको फेरि के त बोइलर राखेर कामै छैन, हावा चल्ने ठाउँ फेरि तात्दैन। त्यही भएर तपाईँको त्यो के त कोठामा चाहिँ झ्याल ढोका चाहिँ अलिकति थोरै खोले पनि बन्द चाहिँ गर्नुपर्छ, नत्र तपाईँ चिसै हुँदैन। माथि ताप आउँदा हावाले उडाइआएपछि फेरि के हुन्छ चिसो नै हुन्छ क्या। त्यही भएर बाहिर चाहिँ फेरि तपाईँको त्यो तताएर राखेर कामै छैन, हावा चल्ने पनि चिसो नै भइहाल्छ। त्यही भएर त्यो ठाउँमा चाहिँ बाहिर चाहिँ सोफा भनेको सोफा अथवा उइजय अन्च भनेको कुर्सीमा बसेर, भित्र चाहिँ सोफामा बस्दैन, बाहिर चाहिँ के त सोफा अथवा कुर्सीमा बसेर 생활하는 जीवनयापन गर्ने 젊은 사람들도 भनेको युवा युवतीहरू पनि 집 안에서 घरभित्र है, ल घरभित्र उनीहरूलाई जाडै नहुने भनेर बाहिर बस्ने युवा युवतीहरू पनि घरभित्र 자주 प्राय 따뜻한 바닥에 앉아 भनेको न्यानो भुइँमा वा जमिनमा बसेर टिभीहरू फोकना टिभी हेर्ने अथवा 쉬기도 합니다 आराम गर्ने पनि गर्छन् भनेको है त। ल त्यसमा अब एकचोटि मिल्ने एन्सर पत्ता लगाउनुहोस्। अब हेर है त, 한국에서는 कोरियामा चाहिँ 좌식 문화가 भनेको भुइँमा बस्ने संस्कार चाहिँ 현대 भनेको हाल हो वर्तमान है, वर्तमान भन्नु भयो हाल भन्नु ल, वर्तमान बुद्ध भनेको देखि वर्तमान कालदेखि भन्दै भयो अथवा हालदेखि छिसोक भनेको लगातार भइरहेको छ अरे है, लगातार अथवा निरन्तर भन्ने ल, निरन्तर भइरहेको छ अरे, निरन्तर भइरहेको छ भन्छ, भइरहेको छ भन्छ यसले। यसले भन्छ 한국에는 कोरियामा चाहिँ 현대 भनेको हाल हो वर्तमान है, हाल हो वर्तमान, सोफाना सोफा अथवा उइजाय अन्ज भने कुर्सीमा बस्ने, कुर्सीमा बसेर 생활하는 जीवनयापन गर्ने 사람들이 मान्छेहरू 없습니다 छैन भन्छ। ल एन्सर पत्ता लगाउने काम तपाईँको है, मैले लेख्थेँ। 한국의 कोरियाको 전통 난방 भनेको परम्परागत कोठा तताउने 방식으로 विधिमा 온돌에 भनेको के अरे तातो कोठाको 영향 때문에 प्रभावले गर्दा, प्रभावले गर्दा भन्नु भयो, प्रभावले गर्दा 현대도 हाल पनि है, हाल पनि अथवा वर्तमान पनि आधुनिकमा पनि, आधुनिक भन्नु भयो, आधुनिकमा पनि 난방 सिस्टमरो भनेको कोठा तताउने सिस्टमलाई 지속 निरन्तर भइरहेको छ, थेको सुन्दा भइरहेको छ अरे। अर्कोमा 한국 사람들은 Korean मान्छेहरू चाहिँ त्यसमा 한국 사람의 Korean विदेशी रहेछ है, विदेशी रहेछ, ल विदेशी मान्छेहरू चाहिँ कोरियन मान्छेको 한국 사람의 집에 भनेको कोरियन मान्छेको 집안에서 घरभित्र 신발을 신고 जुत्ता लगाएर 생활합니다 जीवनयापन गर्छन्। ल एन्सर पत्ता लगाउनुहोस् त कुन चाहिँ होला त्यसमा हो। अब त्यसमा हेरौँ है त, एकले भन्छ 한국에서 कोरियामा चाहिँ 좌식 문화가 भनेको भुइँमा बस्ने संस्कृति चाहिँ वर्तमानदेखि निरन्तर भइरहेको छ, वर्तमानदेखि पहिलादेखि थियो हो। त्यसो भए अब 예전이 भनेको विगत भन्नु पऱ्यो है, विगत भन्नुपर्ने हुन्छ, 현대 होइन, के अरे 예전이 भनेको विगतमा, 예전 बुत्ता भन्छ मिल्थ्यो फेरि, यो त विगतदेखि हो नि त, विगत पहिला बाजेको पालादेखि नै हो विगत है, विगत अथवा पहिला जमानादेखि भए चाहिँ मिल्थ्यो। त्यसो भए एकको के भयो मिलेन। दुईले भन्छ 한국에는 कोरियामा चाहिँ हाल अहिले है सोफा न सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने मान्छेहरू छैन, छैन त, भित्र पो छैन त, बाहिर त त्यस्तैमै बस्ने हो नि त होइन। हो बाहिर चाहिँ तपाईँको ओन्दोल हुँदैन, कोठा तताउने विधि हुँदैन, त्यही भएर बाहिर चाहिँ बस्ने नै हो। यसले चाहिँ मान्छे छैन भन्ने कुरो भयो, छैन त्यो। अब तिनले भन्छ 한국의 कोरियाको 전통 परम्परागत 난방 방식인 भनेको कोरियाको के अरे परम्परागत कोठा तताउने विधि ओन्दोलको प्रभावले गर्दा हाल पनि 난방 कोठा तताउने सिस्टम चाहिँ 지속 भन्ने निरन्तर भइरहेको छ। हो बाजेदेखि नै भइरहेको, यसैको प्रभावले त मान्छेहरू अहिले कोठा तातो बनाउँछ अनि जुत्ता के नलाइकन भित्र जान्छ भन्ने कुरा थियो।
चारले भन्छ 외국 사람들은 विदेशी मान्छेहरू चाहिँ 한국 사람의 कोरियन मान्छेको 집 안에서 घरभित्र 신발을 신고 जुत्ता लगाएर 생활하면서 जीवनयापन गर्छन्। विदेशी मान्छेहरू चाहिँ कोरियनको घरभित्र जुत्ता लगाएर के अरे जीवनयापन गर्छ त? गर्दैन, नत्र कोरियाले त गाला चड्काउँछ, चड्काउँदैन? चड्काउँछ। उनीहरू नलाउने अथवा चाहिँ लाएर गर्ने के गर्छन् त, होइन? हो, त्यसो भए यो मिलेन। राइट एन्सर कति रहेछ? 3 को है, मैले त्यो गरिहालेँ। एन्सर कतिको? 3 को। ल ल 3 को है एन्सर। ल राम्रोसँग हेर्नु होला। त्यसमा अब हामी जाउँ 18मा। 18मा के भनेको छ हेरौँ। हेन्दे भनेको हाल अथवा वर्तमान भनिन्छ, हाल भनिन्छ है। हाल पनि 한국의 कोरियाको 달력은 क्यालेन्डर चाहिँ 영력과 भनेको अङ्ग्रेजी पात्रो, यो चाहिँ अङ्ग्रेजी है, अङ्ग्रेजी पात्रो भनेको है। ल जस्तै जनवरी फेब्रुअरी आउँछ नि त अङ्ग्रेजी पात्रो। त्यसो उम्न्याको भनेको कोरियन के अरे स्थानीय पात्रो, उनीहरूको के भन्छ चन्द्रमा पात्रो हुन्छ, स्थानीय पात्रो भनिदिउँला, स्थानीय पात्रो, कोरियाको आफ्नै स्थानीय पात्रो अथवा चन्द्रमा पात्रो। 함께 भनेको सँगै 표시합니다 भन्नेले के अरे सङ्केत गरिन्छ अथवा योबाट के भन्छ चलाउँछ भनेको है। नेपालमा दुई तरिकाबाट चलाउँछ नि, एउटा चाहिँ वैशाख जेठबाट चलाउनु छ, एउटा चाहिँ के अरे तपाईँको जनवरी फेब्रुअरीबाट पनि चलाउँछ। नेपालमा पनि त्यस्तै दुईवटा चलाउँछ। 회사와 भनेको कम्पनी वा 학교의 स्कुलको 일정 भनेको तालिका है, कार्यतालिका भन्नु होला। कार्यतालिका यो यो कामहरू गर्ने, यो यो प्रोग्रामहरू गर्ने भने खुग्याङ इरुन भनेको राष्ट्रिय बिदा है, राष्ट्रिय पर्व बिदा भन्नुभयो, राष्ट्रिय बिदा, राष्ट्रिय पर्व, राष्ट्रिय पर्व थुङ्गुन आदि चाहिँ 영력 भनेको के हो त अङ्ग्रेजी मात्रा है। ल राष्ट्रिय पर्व र किनीहरू चाहिँ के हो त 영력 기준으로 भनेको चाहिँ यो चाहिँ 영력 भनेको अङ्ग्रेजी है, अङ्ग्रेजी। ल जनवरी फेब्रुअरी अङ्ग्रेजी आधारमा, अङ्ग्रेजीको आधारमा, ल 기준को आधारमा 합니다 गरिन्छ, अङ्ग्रेजी पात्रको आधारमा गरिन्छ भन्छ। 그러나 तर हुन चाहिँ हो, तर 설날 भनेको नयाँ वर्ष र 추석과 भनेको छुसक है, कोरियाको महान चाड कथुन जस्ता 전통 명절 भनेको पौराणिक खालको पहिलादेखि नै चलिआएको, बाजेदेखि चलिआएको परम्परागत चाडपर्व चाहिँ उम्न्यागल भनेको चाहिँ यो चाहिँ स्थानीय पात्र, के अरे स्थानीय पात्र है। ल स्थानीय पात्रोबाट पात्रो खिजुनो भनेको आधारमा 합니다 गर्छ, स्थानीय पात्रोको आधारमा गरिन्छ भन्छ। 생일에 भनेको तपाईँको त 생일 भनेको तपाईँको जन्मदिनको 경우에는 अवस्थामा चाहिँ, जन्मदिनको अवस्थामा चाहिँ 영력을 기준으로 하는 भनेको के अरे अङ्ग्रेजी पात्रोको आधारमा गरिने 사람이 있고 मान्छे पनि छ। हामीले पनि भन्छ नि त अहिलेको बच्चाहरूले कहिले जन्म भएको भने 2024, त्यो 2004, 2006 भन्छ, 2000 यति यति साल भन्न आउँदैन नि। हो त्यस्तै गरी त्यो आधारमा पनि गर्ने मान्छे पनि छ। र उम्न्यक्रो खिजुन्द्रो हानुन सारामिदो इसुम्दा भनेको तपाईँको चन्द्रमा अथवा के अरे स्थानीय पात्रमा गर्ने पनि छ, नेपाल पनि स्थानीय पात्रमा गर्ने पनि छ त होइन। कहिले हो तपाईँको जन्ममिति भनेपछि पहिलाको मान्छे त 2000 यति यति भन्छ त, भन्दैन नि। ए म त 2040 सालमा, म त 2041 सालमा जन्मेको भन्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो स्थानीय पात्र हो। फेरि जनवरी फेब्रुअरी 2004 आयो, 1995 यस्तो भयो भने फेरि यङन्याकमा गयो, नेपालमा दुई तरिकाबाट गर्छ है, कोरिया र नेपालको सेम हो। यी यो जस्तै 한국에서는 कोरियामा चाहिँ 영력과 भनेको अङ्ग्रेजी पात्रो र उम्न्यागी भनेको स्थानीय पात्रो 모두 सबै 사용됩니다 प्रयोग हुन्छ भन्छ है। ल एकचोटि राम्ररी बुझ्नु होला, फेरि म भनिदिन्छु, एकदम राम्ररी बुझ्ने। नेपाल र कोरियाको उस्तो उस्तै जस्तो लाग्छ मलाई चाहिँ। 현재도 भनेको हाल पनि 한국의 कोरियाको 달력은 क्यालेन्डर चाहिँ, कोरिया क्यालेन्डर चाहिँ 영력과 भनेको अङ्ग्रेजी र उम्न्यागोल भनेको स्थानीय पात्रो, त्यहाँको हाम्रो वैशाख जेठ असार भने जस्तै 함께सँगै 표시합니다 भनेको सङ्केत गरिन्छ अथवा चिनाइन्छ, त्यो दुईटैबाट के चलाउँछ भनेको है। 표시 भनेको सङ्केत गर्नु हो, चिनाउनु हो। त्यसपछि 회사와 भने कम्पनी र 학교에 भनेको स्कुलको 일정 भने कार्यतालिका। अहिले स्कुलको कार्यतालिका गऱ्यो भने चाहिँ नेपाली डेट भन्दा पनि अङ्ग्रेजी डेट प्रयोग गर्छ नेपालमै त्यही सेम है। ल त्यसमा खुक्याङइल भनेको राष्ट्रिय पर्वहरू चाहिँ अङ्ग्रेजीमा अङ्ग्रेजीको आधारमा 합니다 गरिन्छ, अङ्ग्रेजी पात्रको आधारमा गरिन्छ अरे। हुन त हो, खुरन तर फेरि सबै त होइन नि त, के के मात्रै हो फेरि। त्यही भएर चाडपर्व त यो पनि हो नि, सल्लाह र छुसाक केही तर भनेको है, यहाँ खुरानमा तर हुन त हो, तर सल्लाह र छुसाक जस्ता परम्परागत चाडपर्व चाहिँ फेरि उम्न्यक खिजन्द्रो भनेको कोरियन पात्र हो अथवा स्थानीय पात्रमा गरिन्छ, स्थानीय पात्र अनुसार गरिन्छ है। ल हुन त सबै गर्छ, तर छुसक र सल्लाह चाहिँ जहिले पनि बुझ्नु पर्यो, यो चाहिँ कोरियाको के अरे स्थानीय पात्रमा मात्रै आधारमा गरिन्छ भन्नु पर्यो है।
सेगिरे भनेको जन्मदिनको ख्यौँवेदो अवस्थामा पनि यङन्यक खिजुन्द्रो हानुन सारामिदोको भनेको अङ्ग्रेजी पात्रमा गर्ने मान्छेहरू पनि छ भनेको। अङ्ग्रेजी पात्रमा नेपालमै छैन, अङ्ग्रेजी पात्र अनुसार गर्ने पनि छ, फेरि नेपालको सम्मतमा गर्ने पनि छ। उम्न्यक खिजुन्द्रो हानुन सारामिदो इसुन्दा भनेको फेरि कोरियन के अरे स्थानीय पात्र अनुसार गर्ने मान्छेहरू पनि छ, त्यो आधारमा गर्ने पनि छ। यी सारम यो जस्तै हङ्गुकेसन कोरियामा चाहिँ यङन्यकवा भनेको कोरियन के अरे अङ्ग्रेजी पात्र र उम्न्यक भनेको कोरियन पात्र मधु सबै साइन्दा प्रयोग हुन्छ, हो कि होइन? नेपालमा त्यही हो। तर यहाँ चाहिँ तपाईँले मेन बुझ्नु पऱ्यो सबै गर्छ, तर छुसक र सलनाल चाहिँ जहिले पनि त्यहाँको स्थानीय के अरे पात्र अनुसार गरिन्छ। अनि बुद्ध जयन्ती पनि के हो त स्थानीय पात्रमा गरिन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ है। बुकमा पनि हेर्नु होला राम्ररी। एकले भन्छ हङ्गुकेन कोरियामा चाहिँ यङन्यागुल खिजुन्द्रो मान भनेको अङ्ग्रेजीको मार्फत, अङ्ग्रेजी मार्फत है, अङ्ग्रेजी पात्रो आधारमा, अङ्ग्रेजी पात्रोमा आधारमा रे, अङ्ग्रेजी पात्रोको आधारमा मात्र प्रयोग हुन्छ अरे, हो त। ल कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोमा मात्रै गर्दा आधारमा मात्रै गर्छ भनेपछि यो मिलेन। अर्को सल्लाल छुसक कथ्यन, सल्लाह र छुसक जस्ता छन्थोङ भने पौराणिक अथवा परम्परागत म्यङजोरो चाडपर्व चाहिँ उम्न्यक खिजुन्द्रो हाजी आनन्द सुमिदा। ल उम्न्यक भनेको चन्द्रमा क्यालेन्डर अथवा स्थानीय पात्रको आधारमा गर्दैन रे। सल्लाह र छुसक जस्ता चाड चाहिँ उम्न्यक भनेको कोरियन स्थानीय पात्रको आधारमा गरिँदैन, गरिन्छ कि गरिँदैन भनेको थियो, गरिन्छ भनेपछि यो के भयो भने मिलेन। बुझ्नु है तपाईँले, यहाँ उम्न्यक आइहाल्यो यो नै होला भन्ने होइन, यहाँ सल्लाह र छुसक हो उम्न्यक आइहाल्यो भन्ने होइन, यहाँ पछाडि के भन्न खोजेको त्यो पनि हेर्नुपर्छ है तपाईँले एन्सर छान्दा। खुक्याङमा राष्ट्रिय विधा थुङ्गुन आदि चाहिँ यङनौ खिजन्द्रो हाप्निदा भनेको राष्ट्रिय विधाहरू चाहिँ अङ्ग्रेजीको पात्रमा गरिन्छ हो। एकचोटि हेर्नु है त। हो खुक्याङइल भनेको छ नि यहाँ हेरौँ। खुक्याङइल भनेको त राष्ट्रिय चाडपर्वहरू चाहिँ याङन खिजुन्द्रो हाप्निदा हो रहेछ। ल त्यसको एन्सर कति रहेछ? 3 रहेछ। अर्कोमा चाहिँ एजनी भनेको विगतमा है, विगत, ल विगतमा भनेको है, ल विगतमा चाहिँ म्यङजरुन चाडपर्व चाहिँ यङ्न खिजन्द्रो हायासुमिदा रे, यङ्न अङ्ग्रेजी पात्रमा गर्थ्यो अरे हो त। अङ्ग्रेजी पात्रमा होइन नि, पहिलादेखि त उम्न्याकमै चलाउने हो, त्यही भएर विगतमा चाहिँ चाडपर्वहरू चाहिँ के हो अङ्ग्रेजी पात्रको आधारमा गर्यो भन्छ, हायासुमिदा पनि गर्यो है। हुन त हेसुमिदा भने हुन्छ, या हायासुमिदा भनेको गरेको थियो। ल त्यसो भए के गाह्रो छ त? छैन होला। अब जाउँ 19मा, भिडियो पनि धेरै लामो भयो, अब नभनौँ भने फेरि धेरै नै तपाईँहरूले नबुझ्ला भन्ने हुन्छ, भने फेरि भिडियो लामो हुने, हेर्नु न। त्यसपछि थाउम सलमागे अलमाजुन अवैरल खरिसियो है। ल दिएको भण्डारमा मिल्ने शब्दले छान्नुहोस् भन्छ। इरुल भनेको दाँत, ताक्त भनेको पुस्नु, पुस्नु भन्नु भएन मोल्नु भन्नु भयो, दाँत मोल्ने, दाँत है, दाँत मोल्ने बेलामा है, ल बेलामा दाँत मोल्ने बेलामा सुनुन प्रयोग गर्ने सोम रहेछ के, सोम होइन सोल भन्नुपर्छ, सोल ब्रस मिस्टेक रहेछ यहाँ। दाँत मोल्ने बेलामा प्रयोग गरिने सोल भनेको यो त ब्रस हो भन्छ अरे। दाँत मोल्ने बेलामा प्रयोग गरिने सुनुन भनेको प्रयोग गर्ने भनेको है, प्रयोग गर्ने ब्रस रे, ब्रस, सोल भनेको ब्रस है, ल ब्रस। ल दाँत मोल्ने बेलामा प्रयोग गर्ने ब्रस हो भन्दो रहेछ है त। हेरौँ यो त्यो गर्नु। त्यसो छेक भनेको मञ्जन रे, के अरे मञ्जन, छिसोल भनेको ब्रस अथवा तपाईँको दाँत मोल्ने ब्रस हो यो त। ल सुगर भनेको ताउल अथवा रुमाल, मुखहरू पुस्छ नि रुमाल। खुक्सा भनेको डाडु, डाडु भन्छ कहिले कहिले के भन्छ, ल डाडु भन्छ है। ल त्यसमा के चाहिँ रहेछ त्यसमा? अब यो त तपाईँहरूले आइहाल्नुभयो। अब मञ्जन त होइन, दाँत मोल्ने बेलामा प्रयोग गर्ने ब्रस हो भनेपछि त सिधै के भयो त सोल नै भयो। छित सोल, दाँत मोल्ने ब्रस, के अरे छित भनेको दाँत मोल्ने ब्रस भन्ने लेख्नु है, दाँत मोल्ने ब्रस नै हो। अर्कोमा हेर त्यसमा अब तल्लोमा सेब्यके भनेको सबेरै, के अरे सबेरै भन्छ, कोरियामा चाहिँ सबेरै उठेर पनि खानेकुरा खान्छन् है। अब यहाँ त हाम्रो सबेरै खायो भने त यो त कहाँको मान्छे रहेछ, खत्तम रहेछ यो त भन्छन् होइन। सबेरै उठेर थुसिनु भनेको खाने, शिक्षा त खाने खाना हो अरे, सबेरै उठेर खाइने खाना हो भन्छ, सबेरै उठेर खाइने खाना। त्यसमा छन्याक शिक्षा बेलुको खाना, ओजन एएम, आचिम शिक्षा बिहान खाना, ऊ भनेको पिएम। ल कति सजिलो होइन। ल के भन्नुभयो त्यसो भए? अब आचिम शिक्षा भन्नुभयो। ल ल, आज यहाँ भिडियो हेर्नुभएको यहाँ सबैजनालाई धन्यवाद। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र के हो त आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। फेरि पनि अर्को भिडियोमा हामी के हो त निरन्तर भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद। 고맙습니다 여러분들।